नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्ट। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो रहस्यमय र अलौकिक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र story writer and teller Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार विशाल सर,
नमस्कार।
के छ तपाईँको खबर?
एकदम ठिक छु, तपाईँको के छ भन्नुहोस्?
मेरो पनि एकदमै ठिक छ भन्नु पऱ्यो होइन।
हजुर,
अनि केमा व्यस्त हुनुहुन्छ तपाईँ अचेल?
आजकल कामहरू भइरहेछ, सुटिङहरू भइरहेछ। अब हरर पोडकास्टभन्दा बाहिरका पनि हाम्रो दर्शकहरूलाई के कोसेली दिन सकिन्छ होला भनेर हामी चाहिँ अब हरर सर्ट मुभीहरूदेखि लिएर अनि अरू अरू हरर जस्तै फिल्डमै गएर सुटिङ गर्ने जस्तो हामी चाँजो पाँजो मिलाउँदैछौँ। त्यसको तयारीका लागि हुन्छ नि काम हुँदैछ।
ए भनेपछि हाम्रो के यो हरर सर्ट फिल्महरू भन्नुभयो, हरर फिल्महरू जुन भन्नुभयो, जुन बनाउनुहुन्छ, त्यो चाहिँ हाम्रो तपाईँको के छ यही च्यानलबाट आउँछ कि के छ तपाईँको चाहिँ?
हजुर, होइन, अब कुन च्यानलबाट आउँछ कहिले आउँछ भन्ने त त्यो पछिको कुरा भयो। हामी चाहिँ अहिले पोस्ट प्रडक्सनको कामहरू भन्दा प्रि प्रडक्सनमै छौँ हामी।
हजुर।
अहिले स्क्रिप्ट राइटिङदेखि लिएर होइन, कलाकार चयनदेखि लिएर तयारीहरूको उसमा भएर यसको लागि समय लाग्ला, अझै आधा दिन, आधा के अरे 15 दिन एक महिना या त्योभन्दा बढी पनि लाग्न सक्यो। जस तयारीमा छौँ र त्यो ल्याउने कोसिसको लागि चाहिँ दौडधुप चलिरहेछ।
ए
हजुर
दर्शकहरूलाई फरक स्वाद पनि हुन्छ होइन, त्यही भएर तपाईँको चाहिँ यो च्यानलमा त अब अहिले त हामी त तपाईँको हरर पोडकास्टलाई मात्र तपाईँको प्राथमिकता दिइरहेछौँ।
हजुर हजुर हजुर
भोलि गएर अब तपाईँको हरर सर्ट फिल्म या त तपाईँको चाहिँ सिरियल टाइपकै पनि आयो भने त्यस्तै टाइपको दर्शकलाई चाहिँ तपाईँको फरक स्वाद होला कि भन्ने चाहिँ एउटा मेरो खुल्दुली भनौँ न।
हजुर, वेब सिरिजहरू। हजुर, हो हो।
अनि आज चाहिँ हामी कस्तो घटना लिएर आएका छौँ विशाल सर?
आज हामी अब हाम्रो दर्शकहरूले नै पठाउनु भएको घटना, आजकल माया गरेर घटनाहरू पठाइदिनुहुन्छ। अब हामी त्यही घटनाहरू सङ्कलन गरेर बिस्तारै बिस्तारै अब हाम्रो दर्शकहरूसम्म पुर्याउने जमर्को कसिरहेको बेलामा चाहिँ हाम्रो आज 4-5 जना दर्शकहरूले पठाउनु भएको कथा चाहिँ आजको यो एपिसोडमा चाहिँ हामी सजो संलग्न गरेर खोजिरहेका छौँ।
हो, त्यो त एकदमै एकदमै, किनभने हामीलाई चाहिँ तपाईँको चाहिँ कस्तो तपाईँको दोमन टाइपको भनौँ न होइन, घटना तपाईँको ठ्याक्क लाएर तपाईँको घटना धेरै हुँदैन, छोटो हुन्छ होइन।
हजुर हजुर
अनि त्यो घटनालाई छोटो रूपले ल्याउँदाखेरि नै दर्शकहरूलाई पनि खासै त्यस्तो धेरै रोमाञ्चक नहुने हो कि भन्ने टाइपको हुन्छ नि त।
हजुर
तर यसको लागि चाहिँ हामीले यस्तो एउटा एपिसोड समावेश नै जुन गरिरहेछौँ अहिलेको टाइममा होइन, फरक फरक 4-5वटा 6वटा घटना 7वटा घटना होइन, मल्टिपल तपाईँको चाहिँ इन्सिडेन्टहरूलाई चाहिँ एउटै तपाईँको एपिसोडमा चाहिँ हामीले चाहिँ कलेक्ट गरेर ल्याउँदाखेरि चाहिँ दर्शकहरूलाई पनि एकदमै राम्रो होला भन्ने रेस्पोन्स आएको छ होइन त।
हजुर हजुर हजुर, एकदम
सुरु गरौँ न त होइन।
हुन्छ। आजको घटना चाहिँ हामीलाई पहिलो घटना आजको चाहिँ गोपाल खड्काज्यूले पठाउनु भएको घटना छ। अनि यो चाहिँ उहाँले चाहिँ बच्चा बेलामा चाहिँ भोग्नु भएको एउटा उहाँको अनुभव भनौँ न, उहाँले महसुस गर्नुभएको एउटा अनुभव उहाँले हामीसँग सेयर गर्नुभएको छ। के भएछ भन्दाखेरि उहाँ भर्खर भर्खरै 11-12 वर्षको पुग्नुभयो। त्यसपछि चाहिँ उहाँको चाहिँ अब वर्तमान गरिदिनु पर्यो भनेर उहाँको त्यो वर्तमानको तयारी भएछ। अनि अब भर्खरै अब त्यो उमेरमा अब सबै कुरा बुझिसके पनि हुँदैन, एउटा परिपक्वता पनि हुँदैन कि के हो त्यो वर्तमान किन गरिन्छ, यताउता अनेक त्यो ऊहरू भइरहेको हुन्छ। अनि अब उहाँको वर्तमान भयो एक दिन अगाडि अब हाम्रो त्यो प्रोसेसहरू गरियो भनौँ न, वर्तमान सर्तमान सबै पुरा भयो। अनि त्यहाँ घरमा चाहिँ उहाँलाई के भन्नुभयो हुँदो रहेछ भन्दाखेरि अब वर्तमान गरिसकेपछि चाहिँ एउटा हाम्रो एउटा लिमिट हुन्छ, एउटा त्यसको चाहिँ एउटा वर्तमान गरिसकेपछि एउटा परिधिभित्र बस्नुपर्छ होइन। वर्तमान गरेकाहरूले के गर्न पाइन्छ पाइँदैन, कस्तो अवस्थामा के गर्ने नगर्ने भन्नेहरू हुन्छ नि त हाम्रो। जे भए पनि अब यो पितृकार्यहरूमा होइन, अनि अन्य कार्यहरूमा चाहिँ उसले के गर्न पाउँछ के गर्न पाउँदैन, के गर्नुहुन्छ हुँदैन भनेर धेरै कुराको हाम्रो यहाँ वर्णन छ हाम्रोमा होइन। त्यो भइराख्दा जब उहाँको वर्तमान भयो एउटा कलिलै उमेरमा, त्यसपछि चाहिँ केही समयपछि उहाँको ठुल्बाको चाहिँ मृत्यु भएछ क्या वर्तमान गरिसकेपछि।
ए
अनि त्यस्तो के हुन्छ भन्दाखेरि अब ठुल्बाको मृत्यु भइसकेपछि चाहिँ 5 दिन 7 दिन कति दिन बार्न पर्ने हो होइन। त्यो वर्तमान गरिसकेका मान्छेले 3 दिन 5 दिन त्यस बार्न पर्ने, अनि अब के के खान हुने के खान नहुने भन्ने जस्तो एउटा हुन्छ नि, उहाँलाई घर परिवारबाट भन्नुभएको रहेछ होइन। अनि त्यसपछि अब भर्खरको 12 वर्षको केटो होइन, अनि अब नुन खानु हुँदैन, यो खानु हुँदैन, ऊ खानु हुँदैन, घिउ चिनीहरू यस्तो यस्तो मात्रै खानुपर्छ भनेर उहाँलाई भनिसकेपछि अब एक छाक खाने जस्तो अलिक हुन्छ नि त। अनि तर अब उहाँले सुरुको एक दुई दिन त अब एक छाकै खाएर नि बस्नुभयो, मतलब घरबाट जे खुवाउनुहुन्छ त्यही हिसाबले नै त खाने हो नि त। अनि अब एक दिन दुई दिन भइसकेपछि उहाँलाई चाहिँ भोक लाग्न थालेछ क्या, सधैँ खाइरहेको बानी, सधैँ टन्न खाइरहेको बानी, अब एक छाकी बसिसक्दाखेरि त अब एक त खानेकुरा पनि भनेको जस्तो मिठो नहुने, जुन अब हामी सादा खाना खान्छौँ नुन बिनाको होइन, घिउ चिनी भातहरू प्रायः त्यो खाइन्छ। अनि त्यसमाथि एक त मिठो पनि नहुने, अनि त्यसमाथि एक छाक खानुपर्ने, त्यही मिठो थोरै खान पनि मुखमा अब पेट नभरे नि भएर उहाँले चाहिँ एकदम क्याउँ क्याउँ भइरहेको हुँदो रहेछ। अनि एक विषयमा काम गर्दै गर्दा त्यो काम त्यो क्रिया बसिराख्दा अरू बसिराख्दा उहाँलाई केही सामान लिनलाई चाहिँ गाउँमा अलिकति अरूको घरमा जानुपर्ने भएछ क्या। अनि उहाँ चाहिँ आफ्नो साथीसँग जानुभएछ। अनि साथीकोमा गएर ल फलानु सामान लिएर आइज भनेर उहाँलाई चाहिँ साथीसँग त्यहाँ पठाइएछ। अनि साथीको घरमा गइसकेपछि चाहिँ साथीले त्यहाँ जाँदाखेरि चाहिँ उसको घरमा भान्सामा यसो बास्ना सास्ना केही खानेकुराको, मिठो खानेकुराको उहाँलाई बास्ना आएछ घरभित्र पसिसकेपछि क्या। अनि उहाँले चाहिँ साथीलाई भन्नुभएछ, मैले त नखाएको पनि कति भइसक्यो यार है, यो ठुलोबाउ बितेदेखि मिठो नि खान पाएको छैन, तेरो घरमा त के पकाएको क्या मिठो बास्ना आइरह भनेर साथीलाई भन्नुभएछ। अनि यस्तो यस्तो पकाएको के भन्दा म खान्छस् त भनेर साथीले सोध्नुभएछ क्या। अनि खानु हुँदैन भने यार के गर्ने के गर्ने भन्दाखेरि अब यहीँको खानेकुरा कसले थाहा पाउँछ र होइन, यहीँ खायो भने कसैले थाहा पाउने होइन, केही होइन, खाइदिउँ कि क्या हो भन्ने कुरा भएछ। ल खाइदियो नि त, म नि कसलाई भन्दिनँ, त पनि कसैलाई नभन्, खान्छस् भने म ल्याइदिन्छु भनेर साथीले चाहिँ अनि गएर उनीहरूले थोरै बटुकामा तरकारी भात तरकारी हालेर खाएछ उसले होइन। अनि गोपालजीले त्यो खाइसकेपछि सामान के ल्याउनु पर्ने हो ल्याएर फर्किनु भयो। अनि फर्केर राखिसक्नु भएपछि चाहिँ उहाँलाई चाहिँ हुन्छ नि त्यो अब एक त हामीले त्यो नुन नखाइसकेको केही टाइमपछि नुन एकैचोटि खाँदाखेरि चाहिँ अब त्यो प्रेसरले होला या केही कुराले होला यसो रिङ्गटा जस्तो लाग्ने होइन, अहिले छुट्टै उ गर्ने, ज्यानलाई अर्को छुट्टै त्यो हुन्छ नि छुट्टै महसुस पनि हुन्छ, त्यो भएर पनि होला या सायद के होला उहाँ बच्चै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कस्तो अब रिङ्गटा लागे जस्तो हुन्छ नि एउटा छुट्टै अनुभव हुन थालेछ क्या, के भएको के भएको भने जस्तो। सामान ल्यायो त्यो दिन खाएर आएको बेलुका बेलुकातिर त उहाँलाई चाहिँ रिङ्गटा लाग्ने होइन, भोमिट आउन खोज्ने जस्तो कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो भएछ क्या। अनि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि अब घरबाट खानु हुँदैन एक छाकी केही नखानु भनेको थियो होइन, मैले त खाएँ, त्यसो खानु नहुने रहेछ क्या हो, मलाई के असर गर्छ कि क्या हो भन्ने जस्तो जस्तो उ गर्नुभएछ क्या। अनि यतिकै कुरा भइराख्दाखेरि उहाँहरू जब अब सबैजना त्यहाँ ग्यादरिङ गाउँका मान्छेहरू नै आउनुहुन्छ, अरूहरू नै आउनुहुन्छ, अनि त्यतिखेर कुराहरू भइरहेको रहेछ। अनि त्यही कुरै कुरामा उहाँले चाहिँ त्यो बुझ्नलाई सोध्नु भएछ अरे क्या। अनि एक छाकीको दिन खानु हुँदैन भनेर त खायो भने के हुन्छ भनेर उहाँले चाहिँ त्यतिखेर चाहिँ गाउँको मान्छेहरूलाई आफ्नो त्यहाँ परिवारहरूलाई सोध्नु भएछ। अनि उहाँले चाहिँ अब बच्चालाई भनेर तर्साउनलाई भन्नुभयो, के गर्नुभयो भने त्यो त खानु हुँदैन नि, त्यसो भए त तेरो ठुलो बाबा आउँछ तँलाई तर्साउनलाई होइन, त्यसरी खानु हुँदैन, नुन एक छाकीको दिन सबै मान्नुपर्छ, त्यो भने जस्तो मऱ्यो भने ठुलोबाको आत्मा भड्किन्छ, त्यहाँ तँलाई तर्साउन आउँछ भन्नुभएछ। अनि उसलाई त अब झन् सातो गइहाल्यो, भर्खर 12 वर्षको उमेरको बच्चाले के पो गर्ने होइन। अनि त्यसपछि ओहो तर्साउन आउने रहेछ, अब मैले त खाइसकेँ, अब मलाई के हुन्छ त, केही गर्ला कि भने जस्तो लाग्यो। त्यसपछि चाहिँ उहाँ चाहिँ ल अब त्यहाँबाट कुरा सक्यो, सुत्न जानु पऱ्यो। सुत्न जाँदाखेरि जब सुत्न खोज्नुहुन्छ अरे अनि उहाँलाई चाहिँ उसको ठुलबाउले गोपाल गोपाल भनेर बोलाएको जस्तो आवाज सुन्नुहुन्छ अरे क्या होइन।
ए
अनि त्यो आवाज सुनेर निन्द्रै नलाग्ने, छटपटी हुने, अब के गरौँ के गरौँ हुने। अब त्यो एक त आफूले खाइसके, त्यो एक छाकीमा त्यो खाएँ भन्ने पनि उहाँलाई त्यो लागिरहेको होला मनमा नै। त्यसमाथि एउटा बच्चाको दिमाग होइन, त्यो म्याच्योर नभइसकेको दिमागले तर्साउँछ भनिसकेपछि उहाँलाई झन् तर्साएकै जस्तो महसुस हुन थालेछ क्या। हुन्छ नि कोठामा कोही छ कि भने जस्तो होइन, किन खस्रा खुस्रो गर्ने आवाज पनि आउने।
हो
अनि राति त गोपाल गोपाल भन्ने रे, उहाँ त एकदम डराएर काम्नै थाल्नु भइसकेछ, अब यहाँ के गर्ने भन्ने नभन्ने भनेर होइन। अब गाह्रो परिसक्यो, राति निन्द्रा लागेको छैन, छटपट्टि भइरहेछ, निन्द्रै नलागेपछि केही गरी पनि निदाउन सकेन, उहाँ पसिना पसिना भइसक्नुभयो। अनि आधा रातमै उठेर चाहिँ उहाँले चाहिँ गएर मम्मीलाई गएर मम्मीसँग बोलाएर रुँदै रुँदै डराउँदै भन्छ नि, मेरो रुममा अब मेरो कोठामा मलाई यसरी यसरी तर्सायो, मलाई ठुलोबाले बोलाउनु भयो, मैले यसरी खाएको थिएँ मम्मी भनेर उहाँ चाहिँ रुँदै रुँदै भन्न थाल्नु भएछ क्या। मैले साथीकोमा गएर यस्तो भोक लाग्यो यस्तो खाएको थिएँ, मलाई तर्साउनु भयो यताउता भन्न थालेछ क्या। अनि त्यसो भएपछि अब बिचरा बच्चा रोयो, अब उहाँहरूले त ऊ पनि गरिदिएको थियो भनेर। अनि त्यसपछि उहाँलाई केही हुन्न छोडिदे, ठुलोबालाई उयो गर्नुपर्छ, ल फेरि अब आजबाट नखा, अबबाट नखा, तँलाई केही पनि हुँदैन, नतर्सी भनेर उहाँलाई भन्नुभएछ। तर उहाँलाई चाहिँ जबसम्म त्यो काम सकिँदैन, एक डेढ महिनासम्म पनि 13 दिनको काम त सकियो, त्यसपछि पनि केही समयसम्म पनि मैले त्यो खाइरहेको थिएँ केही आउँछ कि भनेर सानो आवाजले पनि उहाँ चाहिँ तर्सिने अरे क्या। मलाई चाहिँ ठुलोबाले आएर तर्साउनु भयो भनेर तर्सिनुहुन्थ्यो अरे क्या।
ए
अनि अब साँच्चीकै भयो, तर्साउनै आउनुभयो के आउनुभयो त्यो आफ्नो ठाउँमा छ, तर एउटा बच्चाको दिमागमा हुन्छ नि त्यो राखिदिँदाखेरि गाउँलेहरूले परिवारहरूले त्यसरी चाहिँ म एकदमै डराएको थिएँ। मलाई चाहिँ भूत छ रहेछ, मेरो ठुलोबाउ भूत बनेर आए, मेरो ठुलोबाउले तर्साए भन्ने महसुस मलाई भएको थियो त्यतिखेर भनेर चाहिँ हामीलाई गोपालज्यूले पठाउनु भएको घटना थियो एउटा होइन।
हजुर। भनेपछि एउटा चाहिँ अब एक छाकीको बेलामा तपाईँको चाहिँ दुई छाक खाइदिँदाखेरि चाहिँ उहाँलाई चाहिँ यस्तो होइन, त्यो मात्र होइन अझ नुन पनि खाइदिनु भयो।
हजुर। नुन पनि खाइदिनु भयो। अब त्यो खानुभयो, ठुलबाको भूत हो होइन, आत्माले तर्सायो तर्साएन त्यो एउटा पाटो छुट्टै छ होइन, हामीले मान्नुपर्ने मान्यता हाम्रो विधिहरू छुट्टै छ। अनि अर्को चाहिँ के पनि होला भन्दाखेरि उहाँको जुन उमेरले नै एउटा हुन्छ नि जुन म्याच्योर भइसकेको हुँदैन, जस्तै मै वर्तमान गर्दाखेरि मलाई त्यो के भइरहेछ, मेरो के गरिरहेको हो के भइरहेको हो भन्ने नै थाहा थिएन कि मेरो अवस्थामा पनि। अनि उहाँले त्यो भनिराख्दाखेरि म हुन्छ नि कपाल सपाल खौरिदिएछ, पुरा धोती लाएर यहाँ माग्ने हिँड भनिदिएछ होइन, त्यो बेलाको त्यो के भइरहेको छ भनेर बुझ्न पाउँदा नपाउँदै एउटा म्याच्युरिटी आउँदा नआउँदै अब परिवारहरूले गाउँलेहरूले जुन कुरा उहाँलाई ऊ भनिदिनु भयो नि त खानु हुँदैन है, आउँछ तेरो ठुलोको आत्मा आएर तर्साउँछ भनिदिँदाखेरि त्यो चाहिँ एउटा दिमागमै असर परेर पनि हो कि उहाँलाई तर्साएको, गल्ती गरिसकेँ मैले अब तर्साउँछ भन्ने एउटा त्यो ऊ भइराख्दाखेरि पनि त्यसले पनि असर गर्यो कि होला कि भन्छु म चाहिँ यो कथालाई।
त्यही तपाईँको चाहिँ अब वर्तमानकै कुरा गर्दाखेरि होइन, उहाँको तपाईँको यो वर्तमानको केसमा कस्तो खालको हुँदो रहेछ भने त्यो अब मान्छेहरूको पनि आफ्नो मेन्टालिटी भनौँ न होइन, तपाईँको अब त्यतिखेर तपाईँको अब वर्तमान गरेर एउटा जनै धारण गरिन्छ अनि एउटा तपाईँको मन्त्र दिइन्छ नि त होइन।
हजुर।
अनि एउटा तपाईँको चाहिँ बच्चालाई हुन्छ नि त्यतिखेर चाहिँ तपाईँको चाहिँ यो चिजहरूले चाहिँ भूत प्रेतबाट बचाउँछ, यो मन्त्र चाहिँ भूत प्रेत उसमा काम लाग्छ होइन, अनि यो जनैले चाहिँ हुन्छ नि प्रोटेक्ट गर्छ भन्छ चाहिँ उनीहरूलाई एउटा छुट्टै पोजिटिभिटी हुन्छ नि।
हो, हो।
हिजोसम्म चाहिँ अब मलाई यहाँनिर भूत प्रेतले उ गर्थ्यो भने अब चाहिँ मलाई भूत प्रेतले छुन सक्दैन भन्ने एउटा मेन्टालिटी बुस्ट भएर पनि हुन्छ नि, ऊ चाहिँ अलिकति निडर हुने पनि हुन्छ होइन। बाल मस्तिष्क त हो नि तपाईँको होइन।
हो, हो, हो।
अब तपाईँको यो केसमा चाहिँ हाम्रो चाहिँ अर्को के अरे दुई छाक खाइदियो भनेर होइन, त्यो खायो भने के हुन्छ भनेर सोद्धाखेरि चाहिँ अब तर्साउँछ भन्नुभयो भएर चाहिँ होइन उहाँलाई चाहिँ तर्साएकै जस्तो।
हजुर।
तपाईँको अब बच्चा बेलामा तपाईँको कतिको याद छ होइन, तपाईँको बेलुका तपाईँको चाहिँ टोइलेट सोइलेट जानु पऱ्यो भने पनि डर लाग्यो भने ठुल्ठुलो स्वरले कराउँदै होइन, तपाईँको ढोका ढ्याङढ्याङ गर्दै होइन, त्यस्तो पाराले पनि हिँडिन्छ नि त।
हो।
किनभने तपाईँको के हुन्छ त, तपाईँको अँध्यारोमा त भूत बसेको हुन्छ भन्ने तपाईँको मेन्टालिटी हुन्छ नि। अनि त्यसपछि चाहिँ अब जे होस् आफूलाई चाहिँ अरू मान्छेहरूले पनि सुनोस् भन्ने हिसाबले चाहिँ हुन्छ नि, ढोका ढ्याङ ढ्याङ गरिदिँदै होइन, धेरैजनाले एक्सपिरियन्स गर्नुभयो होला यो त होइन।
हो, हो।
बेलुका तपाईँको अब अबेर टोइलेट जानु पऱ्यो भने पहिला त तपाईँको अब बत्तीहरू पनि गइरहन्थ्यो होइन, त्यतिखेर चाहिँ तपाईँको अब अँध्यारोमा टोइलेट जाँदाखेरि चाहिँ तपाईँको ढ्याङ ढ्याङ र ढुङढुङ गर्दै ठुल्ठुलो स्वरले कराउँदै होइन, एउटा बाल मस्तिष्कमा हुन्छ नि त्यस्तो त्यस्तो चिजहरू हुने।
हो।
त्यही भएर चाहिँ उहाँलाई चाहिँ अब आफ्नै ठुल्बाको उसमा चाहिँ उहाँले चाहिँ अब खाइदिनु भएको भएर चाहिँ उहाँलाई चाहिँ भित्रभित्रै नै अब मलाई तर्साउने हो कि त्यस्तो चाहिँ ऊ भएर चाहिँ उहाँलाई चाहिँ त्यही चिजले चाहिँ तपाईँको चाहिँ होइन हन्ट गर्यो होइन, सताउन थाल्यो।
सतायो। हजुर।
यस्तो घटना सुन्यौँ साथीहरू। अब तपाईँको त्यही हो, आफ्नै हामीले मस्तिष्कलाई चाहिँ कस्तो रूपमा चाहिँ दिन्छौँ त्यसमा नै भर पर्छ होइन। अब तपाईँको हुँदैन नै भन्न सकिँदैन होइन, तर धेरै केसमा चाहिँ यस्तो हुन्छ जुन चिज चाहिँ हुँदैन त्यो चिज चाहिँ भइरहेको महसुस भइरहेको हुन्छ, त्यो चाहिँ मेन्टल्ली नै हुन्छ। यो त एकदमै हाम्रो अब एउटा के भन्नु चेतनामूलक भनौँ होइन, एकदमै अब डरलाग्दो त उहाँको केसमा त उहाँलाई त एकदमै डर नै लाग्यो होला, तर धेरै सुनिरहनेहरूको केसमा चाहिँ चेतनामूलक धेरै आफ्नो मस्तिष्कमा चाहिँ होइन तपाईँको त्यो चिजलाई खेलाइराख्यो भने त्यो चिजले चाहिँ हामीलाई चाहिँ एउटा डर पैदा गरिदिन्छ, त्रास पैदा गरिदिन्छ भन्ने हो।
हजुर।
अनि यस्तै अर्को केही घटना छ सर हामीसित आज?
अर्को घटना चाहिँ हामीलाई ज्योति केसीजीले पठाउनु भएको एउटा घटना छ होइन।
हजुर।
उहाँको चाहिँ के रहेछ भन्दाखेरि मम्मी चाहिँ नेवार समुदायको हुनुहुँदो रहेछ अनि बुवा चाहिँ छेत्री पर्नुभयो होइन। अनि उहाँको बिहे भइसकेपछि चाहिँ अब जब उहाँलाई अब मामु घर जाने बेलामा मामु घर जाँदाखेरि चाहिँ अब नेवारी समुदायबाट हुर्केको बसन्तपुरतिर कता भन्नुभएको थियो उहाँले, लोकेसनमा ठ्याक्कै स्योर भएन, बसन्तपुरतिर चाहिँ उहाँ जब मामा घर जानु हुँदाखेरि एकचोटि के भएछ अरे भन्दाखेरि उहाँ भर्याङ ओर्लिँदै गर्दा होइन, भर्याङ ओर्लिँदै गर्दा उहाँले कसरी त्यो आफू आफ्नो सुरमा ओर्लिराख्नु भएको थियो, ओर्लिँदै गर्दा चाहिँ उहाँले केही टेके जस्तो भर्याङमा महसुस भएछ क्या। अनि केही टेके भनेर ओहो के टेके भनेर हेर्दाखेरि चाहिँ उहाँले एउटा पुच्छर जस्तो हुन्छ नि भुत्लै भुत्ला भएको एउटा केही पुच्छर चाहिँ भर्याङको छेउबाट सट्ट सरेर गएको जस्तो देख्नुभयो क्या। अनि त्यो देखेर त उहाँको हुन्छ नि हङ्सले ठाउँ छोडेछ।
ए
उहाँलाई चाहिँ हुन्छ नि डर लागेको के कुरा हो यस्तो, कुकुर सुकुर पालेको छैन मामा घरमा, यो के रहेछ, यो के टेकाए जस्तो लाग्यो, के गएको जस्तो लाग्यो भनेर एकदम तर्सिनु भएर कराउनु भएछ क्या उहाँ होइन। कराएर अनि मासतिर उक्लिनु भएछ। अनि उसको उहाँको मामाइजूहरू आएर अनि के भयो किन कराएको भन्दाखेरि मैले भर्खरै यहाँ के टेकाए जस्तो लाग्यो, भर्याङ मुनिबाट यसरी त्यो गयो, त्यहाँ के एउटा पुच्छर जस्तो थियो भन्नुभएछ क्या। अनि ए त्यस्तो ऊ होला छोडिदेऊ, त्यो केही फरक पर्दैन, त्यो बिर्सिदेऊ, त्यो कहिलेकाहीँ त्यो भ्रम पनि हुनसक्छ, त्यस्तो के हुनु र पुच्छर जस्तो भन्ने कुरा गर्नुभएछ। तर उहाँलाई चाहिँ अब मानिरहेको छैन मनले, केही न केही त होला भने जस्तो। त्यतिखेर ऊ भएन चाहिँ त्यहाँ त अब उहाँले केही कुरा गर्नु भएन, तर उहाँको मस्तिष्कमा त्यो कुरा खेलिरहेको रहेछ कि मैले केही टेकेँ मामा घर यस्तो भन्ने कुराहरू चाहिँ उहाँलाई लागिरहेको रहेछ। अनि त्यसपछि अब त्यो दिन भयो, घर फर्किनु भयो। अनि पछि उहाँले साथीसँग भेटेर चाहिँ साथीलाई के सुनाउनु भएछ भन्दाखेरि अस्ति यस्तो यस्तो भएको थियो मामा घरमा होइन, मैले त्यहाँ के टेकाए जस्तो लाग्यो, हेर्दाखेरि त यस्तो भुत्ला भएको केही गयो त्यहाँबाट भन्दाखेरि ए तिमीले त त्यो ख्याक देखेछौ भनेर भन्छ क्या। अनि त्यसपछि चाहिँ एकदम डर लागेछ। अनि त्यो ख्याक भने के हो, त्यसले कस्तो खाले हो भन्दाखेरि अब त्यो चाहिँ कुनै चाहिँ राम्रो खालको पनि हुन्छ होइन, कुनै चाहिँ नराम्रो खालको हुन्छ। अब तिमीले कस्तो ख्याक देख्यौ थाहा भएन होइन, त्यो चाहिँ त्यो ख्याक हो भनेर चाहिँ साथीले भनेछ।
ए
त्यसपछि अनि उसलाई चाहिँ अब एकदम मनमा एकदम डर सर लाग्यो, डर हुन्छ नि खेल्न थालेछ, अब मैले के देखेँ होला के होला, त्यसले पछ्याउला कि असर गर्ला कि भन्ने कुरा मनमा खेलिरहेको रहेछ। अनि त्यसपछि पछि फेरि एउटा ओकेजनमा अब मामा घर जान पर्ने भयो, उसलाई चाहिँ मामा घर जान मन रहेन रहेछ क्या, हुन्छ नि। त्यही कुरा जुन उसले जुन देख्यो त्यो देखिसकेपछि उसलाई मामा घरै नजाउँ जस्तो, त्यहाँ फेरि त्यो के देखाएको थिएँ मैले, राम्रो थियो कि नराम्रो थियो। साथीले चाहिँ के भनेको रहेछ भन्दाखेरि राम्रो थियो भने त केही फरक पर्दैन, तर नराम्रोले चाहिँ असर गर्छ, नराम्रो ख्याकले चाहिँ भनेर चाहिँ साथीहरूले भनेको रहेछ। त्यसपछि जे भने अब मामा घर नजा कसरी नजाउँ भनेर मम्मीसँग उहाँहरू चाहिँ मामा घर हिँड्दै हिँड्दै मामा घर पुग्नु भएछ। अनि त्यसपछि उहाँलाई चाहिँ त्यो एक्लै त्यो हिँड्ने डर लाग्ने, त्यो भर्याङ चढ्ने डर लाग्ने होइन, मामु नभएको भने चाहिँ कतै नजाने खालको उहाँ चाहिँ त्यो उ गरिरहनु भएको रहेछ क्या। एक्लै हिँड्दै नहिँड्ने, हिँड्दाखेरि कसै न कसैलाई चाहिँ लिएर हिँड्ने, राति खानासाना खानुभयो, सुत्नुभयो। तर राति उहाँलाई निन्द्रा खुलेछ, निन्द्रा खोलेर उहाँ चाहिँ टोइलेट जानु पर्दा चाहिँ टोइलेट चाहिँ तल आउनु पर्ने रहेछ क्या होइन, राति अँध्यारोमा। अनि अब एक्लै कसरी जानु होइन, टोइलेट जानु भने कसलाई उठाउनु, सबैजना मस्त निन्द्रामा सुतिरहेको छ है, अनि कसलाई उठाउनु भने जस्तो महसुस भएर रहेछ उहाँलाई चाहिँ। अब के गर्ने ल, अब जेसुकै होस् भनेर उहाँ चाहिँ अब डराउँदै डराउँदै एक्लै भए पनि जान्छु तल भनेर एक्लै जानुभएछ। अनि अब अँध्यारो, बत्ती अब एक दुई ठाउँमा थियो होला, अब प्रायः अब त्यो भर्याङ मुनितिर त्यति उज्यालो पनि हुनुहुँदैन होइन। अनि उहाँ त्यो डराइ डराइ चाहिँ केही छ कि त्यहाँ, मैले केही देख्छु कि फेरि त्यसले हमला गर्ला या त केही गर्ला कि भनेर उहाँ चाहिँ डराइ डराइ चाहिँ ओर्लिन थाल्नुभएछ कि भर्याङ होइन। बिस्तारै भर्याङ ओर्लिँदै गर्दाखेरि चाहिँ त्यो उहाँलाई चाहिँ त्यो डरले खुट्टा काम्दै भर्याङ ओर्लिँदै गर्दाखेरि चाहिँ उहाँको खुट्टा चाहिँ भर्याङमा चिप्लेर उहाँ चाहिँ लड्नु भएछ क्या।
ए
लड्दाखेरि चाहिँ ठुलो आवाजले चिच्याउनु भएछ, आ गरेर लड्दाखेरि त एउटा अटोमेटिक एउटा आवाज आउँछ नि त चिच्याहाटको, आ गरेर चिच्याएर ढ्याक्क लड्नु भएछ, भुइँमा ठ्याक्क पथारिनु भएछ। त्यो आवाज सुनेर घरको मान्छे सबैजना आउनु भएछ, यसो हेर्नुभएछ, तर उहाँलाई चाहिँ केही पनि भएको छैन क्या होइन। उहाँ दुई चार खुड्किलो माथिबाटै लड्नु भएको, उहाँलाई केही पनि भएको छैन। तर अरूले देख्दा केही भएको छैन। उहाँलाई चाहिँ के महसुस भएछ भन्दाखेरि जब उहाँ लड्नु भएको थियो, उहाँ जब भुइँमा लड्दाखेरि चाहिँ उहाँलाई के एउटा कमलो कुसन जस्तो एउटा सिरानीमा लडे जस्तो महसुस भएको थियो अरे क्या उहाँलाई त्यहाँबाट लड्दाखेरि होइन।
ए
अनि यत्रो भर्याङको 3-4 खुड्किला माथिबाट लडेको मान्छे सिराङमा कसरी महसुस भयो भनेर हेर्दाखेरि भुइँ छ, माटो ढुङ्गा इँटाहरूको बनेको भुइँ छ, तर त्यहाँ लड्दाखेरि पनि उहाँलाई चाहिँ त्यो हुन्छ नि कपासमा लडे भने जस्तो महसुस भएछ क्या।
ए
अनि उहाँलाई केही भयो, लडेको चिच्या सुनेर अब सबै परिवारहरू आइहाल्नुभयो। अनि के भयो भन्दाखेरि म त्यहाँबाट लडेँ भन्दाखेरि केही भएको छ भन्दाखेरि केही पनि भएको छैन, राति आउँदाखेरि यहाँ टोइलेट जान लाग्थेँ लडेँ भन्दा ए धन्न लडेर नि केही भएन छ, ल जाऊ टोइलेट गएर आऊ भनेर आफ्नो परिवारहरू चाहिँ जानुभएछ। अनि उसको मनमा चाहिँ के लागिरहेको रहेछ भने यत्रोबाट म लड्दाखेरि यो कसरी ऊ भएन, यो के थियो भन्दाखेरि जब पछि उहाँले अरूसँग सेयर गर्दा, साथीसँग सेयर गर्दा के भन्नुभयो भन्दाखेरि एउटा नराम्रो हुन्छ एउटा राम्रो हुन्छ मैले भनेको थिएँ, त्यो जुनले तिमीलाई त्यो देखाएको थियो पहिला त्यो पुच्छर जस्तो, त्यो चाहिँ राम्रोवाला ख्याक परेर चाहिँ त्यसले त्यसलाई हेल्प गरिदियो होला, त्यसको माथि तिमी पऱ्यौ त्यही भएर तिमीलाई केही पनि भएन भन्ने भन्थ्यो अरे क्या। अनि जबसम्म त्यो बुझाएको थिएन उसले के हो, राम्रो होला नराम्रो होला भन्दा जुन डर उसले महसुस गरिरहेको थियो होइन, त्यो चाहिँ एकदम भयानकै थियो। तर एउटा कुनै इन्टिटीले आफूलाई सेभ पनि गरायो, बचायो पनि भन्दा पछि जुन रिलिफ भयो त्यसको एउटा छुट्टै उ छ। तर त्यो कुरा चाहिँ म बिर्सिदिनँ, एउटा मेरो जीवनमा घटेको एउटा सानो घटना थियो एउटा यस्तो पनि भनेर चाहिँ हामीलाई ज्योति केसीजीले चाहिँ पठाउनु भएको घटना चाहिँ थियो एउटा चाहिँ।
भनेपछि तपाईँको एउटा इन्टिटीले चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ एउटा बचायो भनौँ न होइन। पहिला सुरुमा त उहाँलाई त्यो चिज जब देख्नुभयो राम्रोसित त देख्नु भएन, तर अर्ध स्वरूप भनौँ न उहाँको चाहिँ तपाईँको अर्ध स्वरूप देख्दाखेरि चाहिँ यो चिज के होला त भन्ने टाइपको उहाँलाई चाहिँ एकदमै डर पैदा भयो। तर त्यो चिजले चाहिँ हानि गर्छ कि नोक्सानी गर्छ कि या त तपाईँको फाइदा गर्छ भन्ने त उहाँले कुनै पनि हिसाबले सोच्नु हुँदैन होइन, किनभने के फाइदा गर्ला त होइन भन्ने टाइपको हुन्छ नि त।
हजुर, हो,
उहाँको मेन्टालिटीमा चाहिँ यो के रहेछ भन्ने चाहिँ उहाँमा डर नै थियो।
एकदम,
तर पछि उहाँ चाहिँ जब लड्नुभयो त्यो इन्टिटीले नै उहाँलाई बचायो होला, किनभने त नत्र भने त तपाईँको जुन हिसाबले चाहिँ उहाँले लड्नु भएको थियो उहाँलाई चोटपटक लाग्नुपर्ने हो।
हो,
र उहाँले चाहिँ जुन पहिला चाहिँ तपाईँको चाहिँ टेक्दाखेरि चाहिँ जुन तपाईँको चाहिँ महसुस गर्नुभएको थियो त्यही टाइपको महसुस गर्नुभयो एन्डमा पनि,
हो, त्यही चाहिँ महसुस उहाँ लड्दाखेरि पनि त्यही नै महसुस गर्नुभयो। सुरुमा उहाँ चाहिँ के पुच्छर गए जस्तो भुत्ले भुत्लाहरूको जस्तो भएको थियो महसुस भएको थियो भने जब उहाँ लड्दाखेरि त्यही एउटा कपासमा लडे जस्तो महसुस हुँदाखेरि चाहिँ त्यही इन्टिटी नै रहेछ सायद, त्यसैले बचायो।
भुवादार टाइपको।
हो, भुवादार हो।
त्यो भएर चाहिँ उहाँलाई चाहिँ त्यो इन्टिटीले नै उहाँलाई चाहिँ हुन्छ नि सेभ गर्यो भनेको जस्तो फिल भयो होइन।
हो हो हो,
र त्यस पछाडिको र अब अगाडिको घटनामा त उहाँले बताउनु भएको छैन भनेपछि त्यसले कुनै पनि हानि नोक्सानी गरेन भनेपछि चाहिँ उहाँको लागि चाहिँ त्यो एउटा चाहिँ रक्षककै रूपमा होइन, भक्षक नभएर रक्षककै रूपमा आउनुभयो होइन।
गरेन गरेन, हो, हो, हजुर हजुर,
हाम्रो ज्योति केसी भन्नुभयो होइन, ज्योति केसीज्यूलाई पनि निकै नै धेरै धन्यवाद। तपाईँले चाहिँ हामीमा चाहिँ यो एउटा डरलाग्दो, पहिला सुरुमा त उहाँलाई पनि डर लागेको थियो, तर पछिल्लो समय गएर चाहिँ यो अलौकिक घटना चाहिँ तपाईँको हामीमाझ सेयर गरिदिनु भयो।
हो, एकदमै।
हजुरसँग र हजुरका साथीहरूसित पनि यस्तै घटनाहरू, अन्य घटनाहरू पनि घटेका छन् भने चाहिँ पक्कै पनि हामीमाझ यसरी नै सेयर गरिदिनु होला। हाम्रो विशाल सरले यसरी नै वाचन गरिदिनुहुन्छ। के सरहरूको हाम्रो
अर्को एउटा घटना छ, यो घटना चाहिँ हामीलाई सन्तोष अधिकारीज्यूले पठाउनु भएको। यो चाहिँ आजभन्दा लगभग अलिक पुरानै घटना, जब उहाँको हजुरआमासँग बस्दाखेरि उहाँ सानै हुँदाखेरिको घटना, लगभग हुन्छ नि 40 वर्ष जस्तो पुरानो घटना एउटा यो चाहिँ हामीलाई सन्तोष अधिकारीजीले पठाउनु भएको थियो। म त्यो घटना पनि हाम्रो दर्शकहरूमा सेयर गर्न चाहेँ। भएछ के भन्दा तिहारको अवस्थामा चाहिँ हाम्रो हुन्छ नि सेल पकाउन पर्ने बेला रहेछ। अनि उहाँ चाहिँ हजुरआमा चाहिँ सेल पकाउँदै हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ अहिले पछि रातसम्मै हुन्छ नि लगभग 10-11 बजिसक्दाखेरि पनि उहाँ पनि हजुरआमासँग उठेर सेल खाँदै बसिरहनु भएको रहेछ। हजुरआमा चाहिँ सेल पकाउँदै हुनुहुँदो रहेछ। अनि यसै क्रममा चाहिँ अब पकाउँदै गर्दा राति एकदम अचानक चाहिँ हुन्छ नि केही बाहिर उहाँले कस्तो आवाज सुन्नुभएछ भन्दाखेरि एउटा जनावरहरू त्यो हुन्छ नि त्यो जनावरहरूले निकालेको जस्तो क्या भन्नेवाला आवाज हुन्छ नि, घुरेको जस्तो, तर त्यो घुरेकै जस्तो भनौँ न, जस्तो पाराको कसैले हेरेर त्यसलाई त्यो उ गरिरहेछ, घुरिरहेछ, त्यस्तो आवाज चाहिँ यस्तो घुरेको भन्दा निन्द्रामा घुरेको होइन कि कसैले घुरेर हेरिराख्दाखेरि हुन्छ नि घुरेको वाला, त्यसरी घुरेर हेरिराख्दा वाला हुन्छ न, त्यस्तो आवाज निकाल्नु भएछ क्या।
घुरेको टाइपको
मैले चाहिँ भनेअनुसार आवाज चाहिँ यस्तो वाला हो हो हो, त्यस्तो आवाज निकालेर केही कराए जस्तो महसुस भएछ अरे क्या।
घुर्राएको
अनि सेल पकाइरहनु भएको आमा टक्क रोकेर एकछिन त्यो आवाज सुन्नुभएछ क्या उहाँले। अनि आवाज आमाले हलचल नगरिकन त्यो आवाज सुनिराख्दाखेरि हाम्रो सन्तोषजीलाई पनि लागेछ के के गरिरहनु भएको छ आमाले भन्दा उहाँले पनि सुन्दाखेरि त्यो आवाज चाहिँ सुन्नुभएछ क्या, गरेको घुरेको जस्तो। अनि केही बेरपछि एकछिनपछि यसो त्यो ढोकातिर हेर्दाखेरि ढोकातिर चाहिँ एउटा सानो दुइटा आँखा जस्तो मात्रै अलिक परबाट देख्नु भएछ उहाँहरूले होइन। अनि त्यो कुरा चाहिँ बिस्तारै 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 नजिक नजिक आउँदै रहेछ क्या। अब त्यतिखेर अब ढोका सोका लगाएर सुत्ने थिएन होला, केही थिएन होला, कुनै कारणवश उहाँहरू पनि नसुत्या भएर होला ढोका खुल्लै रहेछ उहाँहरूको। अनि ढोका खोल्लै भित्र अलिकति कुनामा अगेनामा उहाँहरू सेल पकाइरहनु भएको छ र बाहिर ढोकाबाट बाहिर चाहिँ सुरुमा केही आँखा देखाए जस्तो महसुस भएको रहेछ। त्यो घुरेको आवाज आइरहेको हेर्दाखेरि चाहिँ त्यो इन्टिटी चाहिँ बिस्तारै नजिक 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 ढोकातिर नजिक नजिक आइरहेको जस्तो उहाँलाई महसुस भएछ क्या। अनि उहाँको ढोकै नजिकै आएर चाहिँ उहाँहरूलाई नै हेरेर त्यो चाहिँ घुरेर बसिरहेको रहेछ क्या होइन।
ए ए
घुरिराख्ने हेरिराख्ने आँखा देखिया छ। नजिकसम्म आइपुग्दा चाहिँ उहाँको चाहिँ अनुहार पनि त्यो कोइला जस्तो जलेको जस्तो, आधा जलेर त्यो चिर्रा परेको ठाउँमा चाहिँ आगो बलेको जस्तो होइन, कोइला जस्तो अनुहार पनि त्यस्तो देखिनु भएछ क्या, कालो अनि बिचबिचमा चिर्रा परेर चाहिँ आगो बलेको छ भने जस्तो त्यस्तो अनुहार देख्नुभएछ। ठुलो ठुलो आँखा पारेर त्यो उहाँहरूलाई नै हेरिरहेछ र कराइरहेछ क्या होइन। अनि अब आमाले त अब नकरा बाबु नकरा, डर नडरा नउगर भनेर त्यहाँ भनिसक्नुभयो, त्यो हेरिरहेछ। अब आमालाई के गरौँ के गरौँ भएछ क्या। अनि तिहारको बेला राति सेल पकाइरहेछ, अब सेल खाएर अब के गर्नु त, केही दिनु पऱ्यो या भगाउनु पऱ्यो, को हो के हो भन्दा बोल्दैन, जा जा भन्दा। अनि उहाँले को हो त जा भन्दै, किन आइस जा भन्दै आमाले चाहिँ सेल टिपेर सेल चुट्दै त्यसलाई दिन थाल्नु भएछ क्या। ए खान लिन आएकोस्, खान आएकोस् जा भन्दै उहाँ आमाले चाहिँ सेल दिन थाल्नु भएछ। तर त्यो सेल दिँदाखेरि पनि उसको केही नै छैन, घुरेर हेरेर बसिरहेछ अरे क्या।
होइन, एकटकले हेरेर बसिरहेछ। उहाँहरूलाई डरै भइसक्यो के गर्ने, सायद त्यो दिन घरमा पनि कोही हुनुहुन्थेन। अनि त्यसपछि त्यो भइराख्दा के गर्ने के गर्ने भन्दाखेरि अब आमालाई त एउटा अब प्रोटेक्टिभ हुनुहुन्छ नि त, आफ्नो नातिलाई त जे गरेर भए पनि बचाउनु पऱ्यो। फेरि त्यो घरभित्र पनि आएको छैन, त्यो बाहिर ढोका बाहिरै बसिरहेछ। अनि आमाहरू भित्र हुनुहुन्छ, अब के गर्ने, सेल दिँदाखेरि जाँदैन, त्यहाँ सेल पकाएर राख्यो, अरू कुरा केही छैन भन्दाखेरि आमाले चाहिँ अनि लु भएन भनेर अगुल्टो झिकेर दाउरा झिकेर अगुल्टो भएको दाउरा त जान्छस् कि तँलाई हानौँ जा भन्दै आगो बोकेरै हुन्छ नि त्यो अगाडि अगाडि उसलाई तर्साउँदै तर्साउँदै नजिक नजिक जानुभएछ क्या होइन। आमा चाहिँ त्यो गर्दै जाँदै गर्दा नजिक नजिक जाँदै गर्दा अनि त्यो चाहिँ बिस्तारै आमा नजिक नजिक गएपछि अनि त्यो चाहिँ पछि पछि सर्न थालेछ क्या बिस्तारै।
ए
अनि आमाले जा जा भन्दै पौ गरेर मतलब हुन्छ नि आगो देखाउँदै देखाउँदै भागेर अलिक पर गएर आमाले त्यो दाउराले नै हालिदिनु भएछ। अनि दाउराले हानेपछि त्यो चाहिँ बिलाएछ क्या होइन।
ए
अनि अब त्यो घटना चाहिँ उहाँलाई त्यो जुन गरेर जुन उसको त्यो आवाज छ, त्यो आवाज चाहिँ सधैँ गुन्जिरहँदो रहेछ क्या हुन्छ नि। अहिलेसम्म पनि मलाई हुन्छ नि त्यो आवाज चाहिँ मैले बिर्सनै सकेको छैन भन्नुभएको थियो क्या। अनि यो त भयो, अब उहाँले त्यो देख्नुभयो त्यो कुरा, आगोसँग सायद डरायो, आगो देखेर बिरायो।
ए
अनि उहाँलाई किन चाहिँ त्यो के यस्तो इन्टिटी थियो होला, घरभित्रै पसेन बाहिरै तिन बसिराख्यो होला, त्यतिखेर किन घरभित्र पसेन होला भन्ने उहाँलाई महसुस हुँदाखेरि चाहिँ घर बाँध्ने चलन छ नि त हाम्रो, त्यो घर बाँध्ने अनि हाम्रो रुद्री लाउँदाखेरि जुन हाम्रो त्यो ऊ गर्छ नि हाम्रो डोरोहरू पातहरू जुनले घर घेर्छ, त्यो भनेर चाहिँ हाम्रो एज अ प्रोटेक्टर घरभित्रको रक्षा गर्ने एउटा घरलाई त्यो सेफ गरेर राख्ने पनि हो नि त।
हो
सायद त्यही भएर पनि त्यो चाहिँ भित्र चाहिँ छिरेन होला, तर बाहिर आएर त्यो एन्टिटीले चाहिँ हामीलाई यसरी हेरिरहेको थियो अनि घुरिरहेको थियो, त्यो कुरा मलाई सधैँ याद हुन्छ र त्यो आवाज चाहिँ मेरो कानमा गुन्जिरहेको छ भनेर चाहिँ हामीलाई यो चाहिँ सन्तोषजीले चाहिँ पठाउनु भएको घटना।
हो हो ए भनेपछि उहाँको चाहिँ आँखा मात्र देखेको भन्ने कुरो आएन।
आँखा चाहिँ टर्कारै देखिएको, शरीरहरू पनि देखिएको, तर अनुहार चाहिँ उहाँको हुन्छ नि कालो र चिरा परेको, आगो बलेको जस्तो, भित्र चाहिँ त्यो चिरा चिराहरूमा चाहिँ रातो आगोको राप जस्तो, जस्तो हाम्रो कोइलामा जस्तो देखिन्छ राप, कोइला चिर्किएको कोइलामा जुन राप देखिन्छ त्यो चाहिँ उहाँको अनुहार त्यस्तै खालको देख्नु भएको थियो क्या उहाँले।
यो तपाईँको मैले यस्तै तपाईँको सुन्दाखेरि तपाईँको चाहिँ होइन मसानहरूको पनि हुन्छ नि एउटा चाहिँ तपाईँको कुनै कुनै ठाउँमा घटनामा यस्तै वर्णन गरेको जस्तो होइन, त्यो पुरै एकदमै रापिलो टाइपको होइन, त्यस्तो टाइपको वर्णन गरेको मैले अरू ठाउँमा पनि सुनेको थिएँ। तर के होला जे होस् अज्ञात नै भयो यहाँ यो उसमा चाहिँ।
अब उहाँलाई पनि त्यतिखेर यही भन्ने थाहा भएन, हामीलाई पनि अब उहाँले देख्नु भएको उहाँको एक्सप्लेन अनुसार यो मसानै हो वा के हो चाहिँ भएन। अनि अब सायद मसानहरू चाहिँ किन नहुन पनि सक्छ भने अब घरैमा घर छेउमा भन्दाखेरि मसानहरूको चाहिँ एउटा बस्ने ठाउँ जस्तै मसानहरूलाई प्रायः चाहिँ घाटहरूतिर अलि उतिर एकान्त सुनसान गाउँघरतिर मसान देखियो भने अलि सुनिन्न त्यो जस्तो लाग्छ मलाई चाहिँ, त्यही हिसाबले।
यस्तो हुन्छ, पछ्याएर पनि हुन्छ नि होइन, पिछा गरेर पनि आएको हुन्छ, तर नहुन सक्छ। किनभने तपाईँको चाहिँ अब अगुल्टोले हानिसकेपछि कुन उ गर्नुभयो नि त, अगुल्टोले हानिसकेपछि तपाईँको त्यस्तो ऊ हुने खालको चाहिँ त्यो एकचोटि पछ्याइसकेपछि चाहिँ तपाईँको चाहिँ त्यो भाग्ने टाइपको चाहिँ हुँदैन, त्यस्तो शक्तिशाली ऊ हुन्छ होइन।
हो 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 हो
अरू नै तपाईँको केही थियो जो चाहिँ घुरेर पनि हेर्ने भनेपछि त घुरे जस्तै घुर्ने भनेपछि त्यो आवाज निकाल्ने त्यस्तो हुँदैन नि त उसमा। जे होस् त्यो एउटा कुनै इन्टिटी थियो, प्रेत नै थियो होइन। अनि तपाईँले भनेको जस्तो हो, अब हाम्रो त घरहरू बाँध्ने हुन्छ नि त होइन, दैलोमै तपाईँको चाहिँ अब दैलोबाट भित्र छिर्न नसक्ने हुन्छ होइन।
यो चाहिँ अब मैले भने भन्दा नि उहाँले नै पछि भन्नुभएको यस्तो भयो थियो होला सायद त्यही भएर हाम्रो घर छिनेन होला भन्नु उहाँकै कथामा राखिदिएको मैले त्यो चाहिँ।
ए हजुर, त्यही त जस तपाईँले भन्नुभयो जस्तै मैले त उहाँले भन्नुभएको नि त होइन, उहाँले भन्नुभएको मेन त अब उहाँबाटै आएको हो।
हो
उहाँले भने जस्तै उहाँको चाहिँ घर बाँधेको हुनाले होइन, त्यस्तो गरेको हुनाले अझ घरमा त तपाईँको त अर्को एउटा के को लट्ठी पनि हुन्छ नि तपाईँको चाहिँ, हो दारे काँडाको पनि राख्ने चलन छ नि त होइन।
हो दारे काँडाको लट्ठी।
त्यस्तो त्यस्तो राख्यो भने पनि भित्र चाहिँ नकारात्मक शक्तिहरू प्रवेश गर्न पाउँदैन। आँगनमा चाहिँ तपाईँको तुलसी रोप्ने होइन, त्यो भयो भने नि आँगन वरिपरि चाहिँ तपाईँको चाहिँ त्यस्तो नकारात्मक शक्तिहरू घुम्दैन होइन।
हो
त्यस्तो त्यस्तो चिजहरू त अनेक होइन। अब यो अब संस्कृति पनि हो होइन, मान्छेको एउटा चाहिँ आत्मविश्वास पनि भनौँ न, कुनै चिजले चाहिँ मान्छेलाई आत्मविश्वास दिन्छ भने चाहिँ अब त्यो चिज गर्दाखेरि हुन्छ होइन।
हो हो
त्यसै कारणले पनि त्यो शक्ति चाहिँ भित्र पस्न पाएन भन्ने चाहिँ उहाँले भन्नुभयो हामीलाई होइन।
पाएन हजुर।
उहाँ सन्तोष अधिकारीज्यूलाई पनि निकै नै धेरै धन्यवाद, हजुरले चाहिँ आफ्नो जीवनमा घटेको चाहिँ यो डरलाग्दो घटना हामीलाई साझेदार गरिदिनु भयो। र आज हजुरले हामीलाई साझेदार गरे जस्तै हजुरको साथीहरूसँग पनि हजुरसँग पनि अन्य यस्तै घटनाहरू घटेको छ भने हामीलाई यसरी नै साझेदार गर्न सक्दिनुहुन्छ, हामीलाई यसरी नै साझेदार गर्न सक्नुहुन्छ। हामी के छ अर्को कथा आज हामीसित फेरि?
अर्को कथा हामीलाई राजु देवकोटाले पठाउनु भएको एउटा घटना छ।
यो चाहिँ उहाँ चाहिँ पहिला चाहिँ सहचालकको काम गर्नुहुँदो रहेछ। अनि उहाँ चाहिँ सहचालकको काम गर्ने क्रममा रातमा चाहिँ उहाँसँग घटेको एउटा घटना चाहिँ आज हाम्रो दर्शकहरूलाई म सुनाउन जाँदैछु।
बिल्कुल नै।
उहाँ चाहिँ सहचालकको काम गर्नुहुँदो रहेछ। अनि एक दिन चाहिँ उहाँ चाहिँ दिउँसो चाहिँ उहाँ बिरामी भएर त्यो काममा जानुभएको रहेछ र आफ्नो रुममा बसिराख्नु भएको रहेछ होइन। अनि अब साँझसम्म उहाँलाई लगभग लगभग ठिक भइसकेको रहेछ, तर त्यो ठिक हुने क्रममा चाहिँ गाडी चाहिँ उहाँको ठाउँबाट अलिक परै गइसकेको रहेछ होइन। गाडी चाहिँ गएछ। अनि त्यो गइसकेपछि अब उहाँ साँझ पऱ्यो, अब एक्लै के गर्ने, अब झ्याउलो पनि लागिरहेको रहेछ। तर त्यही बिचमा चाहिँ उहाँलाई फोन के आएछ अरे भन्दाखेरि फलानु ठाउँमा गाडी बिग्रेर राखेको छ होइन, ठिक भएको भए चाहिँ आइजो यहाँ ठाउँमा यहाँ आइजो भनेर उहाँलाई फोन आएछ होइन। अनि त्यसपछि जुन ठाउँको उहाँले त्यो गाडी उहाँ बसेको र गाडी बिग्रेको ठाउँमा चाहिँ लगभग आधा घन्टादेखि 45 मिनट हिँडेर जानुपर्ने रहेछ उहाँलाई, किनकि रातको समयमा गाडी भने जस्तो नपाउने या सबैले लिफ्ट पनि नदिने थियो होइन। त्यो हिसाबले चाहिँ 35-45 मिनट, आधा घन्टा 45 मिनट जस्तो चाहिँ उहाँहरू चाहिँ त्यो हिँडेर जानुपर्ने भएछ। तर अब आफ्नो गाडी अब सधैँ काम गरेर आएको, जाऊँ न त गुरुजीले बोलाएको छ भनेर चाहिँ ऊ चाहिँ जान थालेछ। अनि गइराख्दाखेरि गइराख्दाखेरि बाटोमा एउटा खोला रहेछ र खोलामा चाहिँ एउटा पुल रहेछ उहाँ चाहिँ होइन, त्यहाँ पुग्नुपर्ने। अनि ऊ गइराख्दाखेरि त्यो पुल कट्दै अब अलिकति लामै पुल जाँदै गर्दाखेरि परपट्टि चाहिँ त्यो एउटा साइड लाइट बालेर एउटा गाडी त्यहाँ रोकिरहेको रहेछ क्या, पिलिक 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 साइड लाइट बालेर, जुन चाहिँ परैबाट देख्न सकिँदो रहेछ त्यहाँनिर। अनि नजिक जाँदै गर्दा त्यो गाडी हलचल केही गरेको छैन, त्यही नै बसिरहेछ। अनि यो गाडी किन यहाँ राखिरहेछ भने जस्तो के यो गाडी रोकिरहेछ, अगाडि पछाडि नै आउँदैन, फेरि जहाँ रोकिरहेछ त्यहाँतिर केही पसल ससल यताउता केही छ भन्ने पनि छैन, गाडी रोकी मात्रै रहेछ यत्तिकै बाटोको बिचमा। अनि किन यो गाडी रोकिरहेको रहेछ भन्ने जस्तो उहाँलाई लागिरहेछ, तर आफ्नो सुरमा खुइँ खुइँ गइराख्नु भएको रहेछ। जब उहाँ चाहिँ गाडीको नजिक पुगेपछि सुन्नुहोस् न भनेर कसैले बोलाएछ क्या होइन।
ए
अनि त्यो गाडीबाट आवाज आइरह्यो भने गाडीतिर फर्केर अलिकति नजिक गएछ। सुरुमा टाढाबाट हेर्दा केही देखाएको छैन, तर अलिकति नजिक गइराख्दाखेरि गाडीको त्यो सिसाको छेउमा पुग्दाखेरि उसले चाहिँ त्यहाँभित्रबाट एकजना केटी गाडीमा बसिरहेको रहेछ क्या होइन। अनि उसले चाहिँ के भनिरहेको रहेछ भन्दाखेरि मलाई फलाना ठाउँमा जानुपर्ने, मैले त बाटै बिर्सेँ, जाने बाटो कता हो भनेर उसले सोधेछ क्या होइन, त्यो केटीले, भित्रको केटीले।
ए
त्यसपछि जब केटीले सोधिन् मलाई फलाना ठाउँमा जानुपर्ने हो, यो चाहिँ कताबाट जाने भन्दाखेरि उसले चाहिँ के भनेछ, तपाईँ यहाँबाट पुल कटेर अगाडि जानुहोस्, अनि पुल अलिकति अगाडि गएपछि देब्रेतिर लाग्नुहोस्, त्यहाँ चारदो बाटो आउँछ। देब्रे लागेर अलिकति अगाडि जाने बित्तिकै फेरि त्यो 200 मिटरबाट दाहिने लाग्नुभयो भने त्यसपछि सिधै अगाडि जानुहोस्, तपाईँले खोजेको ठाउँमा पुगिन्छ भन्नुभयो क्या। अनि त्यसपछि केटीले चाहिँ के भन्नुभएछ अरे भन्दाखेरि म यो ठाउँ थाहा छैन, रातको समयमा होइन, देब्रे दाहिने पनि म खासै त्यति बुझ्दिनँ, तपाईँ अलिकति मद्दत गरिदिनुहोस् न, धेरै टाढा त रहेन रहेछ, पुल कटेर देब्रे लागेर दाहिने लागेपछि त 200 सिधा जानुपर्ने हो, त्यो जहाँनिर सिधा बाटो छ नि त्यहाँसम्म मात्रै मलाई छोडिदिनु न, त्यो सिधा अगाडि जाने बाटो त्यहाँसम्म चाहिँ मलाई छोडिदिनु, तपाईँ गाडीमा बसेर मलाई त्यहाँ पुऱ्याइदिनु न, जाऊँ न हामीसँगै भन्छ क्या। अनि केटोले के भन्छ, अब मलाई कहाँ आफ्नो गाडी बिग्रेर उता राखिरहेछ, साहुले फोन गरिरहेछ, त्यहाँ जानुपर्ने, अब तपाईँलाई कहाँ म उहाँ पुऱ्याएर फेरि फर्केर हिँड्दै यहाँ आउँछु त भन्ने जस्तो कुरा गरेछ। अनि केटीले होइन त्यति मद्दत गरिदिनुहोस् न प्लिज, त्यति हेल्प गरिदिनुहोस् भन्दा म त्यो गर्दिनँ, म भनिदिन्छु, बरु नक्सा बनाएर दिनुपर्छ भने पनि दिउँला, कागज सागज छ भने म लेखिदिन्छु, योबाट सिधै पुल कट्नुहोस्, पुल कटेपछि देब्रे लाग्नुहोस्, 200 मिटर अगाडिबाट दायाँ लागेपछि सिधै अगाडि जाने हो भनेपछि त्यति नभएर ऊ सरासर गएछ। ए सुन्नुहोस् न सुन्नुहोस् न भनेर केटीले बोलाइरहेको थियो, केटीको कुरै मतलब नगरी आफूलाई त उहाँ गाडी बिग्रिएछ, गाडी भएको ठाउँ जानुपर्छ भनेर खुइका खुइँ खुइका खुइँ अगाडि गइरहेको छ ऊ होइन। अनि अगाडि गइराख्दाखेरि गइराख्दाखेरि जब त्यो गाडी उ गर्ने ठाउँमा गाडी जहाँनिर त्यो उसको रोकिया बिग्रेर राख्यो भनेको छ, त्यहाँनिर चाहिँ गाडी मात्रै होइन कि गाडीसँग अर्को ट्याक्सी पनि एउटा आफू उसको गाडी मात्रै नभएर अर्को एउटा कार पनि त्यहीँनिर राखेर छ र त्यो जुधेर राखेर छ हुन्छ नि, त्यहाँ चाहिँ एक्सिडेन्ट भइरहेको रहेछ अरे क्या।
ए ए
अनि त्यहाँ मान्छेहरू पनि जम्मा भइरह, अनि उता त्यो उसले त्यहाँ पुगेपछि त्यो जुन देखिरहेको छ एक्सिडेन्ट गाडीसँग देखिसकेपछि उसलाई चाहिँ के लागिसक्यो त्यहाँ भन्दाखेरि अब यहाँ केही त ऊ भएर छ, गाडी साहुले बिग्रियो भनेर बोलाएको, यहाँ चाहिँ ठुलै केही लफडा छ अरे भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ गाडी ठोक्किया रहेछ र गाडी ठोकिएर त्यो गाडीको चाहिँ हाम्रो जुन कारको चाहिँ भित्र चाहिँ त्यो लेडिज चाहिँ बितिसक्नु भएको रहेछ क्या, त्यहाँ त्यस्तो अवस्था रहेछ, त्यहाँ हुलसुल रहेछ।
ए अँ
त्यो देखेपछि त उसको त हुन्छ नि साथै गयो, त्यो उसले के भइरहेछ, मसँग के भयो, सपना हो यो साँच्चीकै हो, ठम्ब्याउनै गाह्रो भइसक्यो क्या होइन।
अँ
अनि उसले चाहिँ के भनिरहेको रहेछ भन्दाखेरि, दाइ यार म त भर्खर त्यो जब गाडीको साहुलाई भेटेपछि भर्खर आउँदाखेरि त्यो खोलाको उसमा त्यहाँनिर मैले त्यहाँ एउटा गाडी देखाएको थिएँ, गाडीभित्र केटी मलाई यो बाटो सोध्दै थियो यार, ठ्याक्कै यही गाडी हो यही केटी हो, यसले सोधिरहेको थियो मलाई दाइ यार म त भनेर उसले त्यहाँ कुरासुरा गर्न थालेछ।
अँ
अनि त्यसपछि के हो, अरूले त पत्याउने कुरा भएन, एउटा विश्वासिलो कुरा पनि होइन, होइन यहीँ एक्सिडेन्ट भएर यत्रो काण्ड भइरहेको अलिकति अगाडि देखा उसले भन्छ भन्दाखेरि त्यो कुनै केही नै भएन, त्यहाँ अरूले पत्याएनन्, यसले गफ दियो भने जस्तो लागेछ।
अँ
तर त्यसको के भइसकेपछि भोलिपल्ट चाहिँ साथी बिरामी होइन, अनि ऊ बिरामी भइसकेपछि तान्त्रिककोमा गएछ।
ए
अनि तान्त्रिककोमा गएर किन तान्त्रिककोमा भन्दा उसले भनेको थियो नि त अगाडि भेटिसकेको थियो यस्तो यस्तो भन्दा, अनि तान्त्रिकले त्यस्तो हुन्छ, कुनै पनि आत्माहरूलाई चाहिँ कतै पुग्नलाई चाहिँ हुन्छ नि खोला तरेर जानलाई या बाटो तरेर जानलाई मतलब पर्खाल लागेर जाँदैन, खोला तरेर जाँदैन, कान्लो फालेर हाम फालेर जाँदैन, आत्माहरू चाहिँ जान सक्दैन भन्ने एउटा मान्यता रहेछ क्या।
अँ
अनि त्यो आत्मा जुन डेस्टिनेसनमा पुग्न भनेर हिँड्या थियो सायद होइन, त्यहाँ पुग्ने ठाउँमा चाहिँ उसलाई त्यो खोला कटेर जान सकिरहेको थिएन क्या।
अँ हो
अनि त्यसको लागि चाहिँ केही सहारा चाहिने रहेछ।
अँ
अनि त्यो सहारा चाहिँ उसले त्यो भाइलाई बनाउन खोजेको रहेछ क्या, त्यहाँ हाम्रो सहचालक मित्रलाई बनाउन खोजेको रहेछ।
अँ ए
यदि उहाँले त्यो खोला तरिदिनुहुन्थ्यो भने अब या त उहाँलाई के असर गर्थ्यो या त आत्मा आफ्नो उता जान्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ के हुन्थ्यो भन्ने कुरा त्यो भएन त्यस्तो।
अँ
तर त्यहाँ देख्दाखेरि चाहिँ यो चाहिँ मेरो जीवनमा घटेको असली घटना हो, मान्छेले कसैले पत्याउला कसैले नपत्याउला, तर मसँग चाहिँ यस्तो घटना घटेको थियो भनेर चाहिँ हामीलाई राजु देवकोटाले पठाउनु भएको थियो।
अँ ए भनेपछि राजु देवकोटासँग यस्तो एउटा घटना घट्नु भयो जुन चाहिँ एकदमै अलौकिक होइन।
हजुर एकदमै
तपाईँसित उहाँसित यो घटना चाहिँ पहिला कहिले पनि नघटेको नभोगेको घटना चाहिँ उहाँले चाहिँ होइन सुनाउनु भयो।
पहिला पनि नघटेको, त्यसपछि पनि सायद उहाँले भोग्नु भएन र त्यो घटना चाहिँ उहाँको दिमागमा छापिएकै छ भनौँ न, त्यो हिसाबले असर गरिरहेको छ उहाँलाई।
त्यो त एकदमै तपाईँको चाहिँ हुन्छ नि एउटा अति नै त्यो दृश्य हुन्छ नि, जो मान्छेको एक्सिडेन्ट भएर मरिसक्यो होइन, ऊ मान्छेले चाहिँ जे होस् त्यहाँसम्म पुर्याइदेऊ भनेर चाहिँ उहाँसित लिफ्ट माग्यो होइन।
हजुर हजुर हजुर
त्यो त जब उहाँले चाहिँ त्यो एक्सिडेन्ट भएको दृश्य देख्नुभयो त्यसपछि त उहाँको त हुन्छ नि त्यो मुटु नै तपाईँको चाहिँ घाँटीमा आएको जस्तो फिल भयो होला क्या होइन।
त्यही त, उहाँलाई कस्तो महसुस भयो होला होइन। हजुर हजुर
त्यसपछि त उहाँ त अब तान्त्रिककोमा जानुभयो र त्यसबाट छुटकारा पाउनुभयो भन्नुभयो होइन।
हजुर हजुर
एकदमै डरलाग्दो घटना थियो हाम्रो राजु देवकोटाज्यूको। राजु देवकोटाज्यूलाई एकदमै निकै नै धेरै धन्यवाद। हजुरसँग यस्ता अरू पनि घटना घटेका छन् या हजुरको साथीहरूसँग पनि यस्ता घटना घटेका छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। अनि के छ विशाल सर, अरू केही छ हाम्रो यस्तो घटना?
एकदम एकदम। आजको सिलसिला हाम्रो घटनाहरूकै मात्रै छ। अर्को एउटा घटना चाहिँ हामीलाई गौतम पहरेलीजीले पठाउनु भएको हो। उहाँ चाहिँ बिहान बिहान कलेज जानुपर्ने, अनि कलेज चाहिँ उहाँको बसेको ठाउँबाट लगभग 25-30 मिनटको डिस्टेन्समा रहेछ। अनि गाडी चाहिँ भनेको बेलामा नलाग्ने होइन, बिहानै 5, 5:30, 6 बजे कलेज जानुपर्ने, तर त्यो टाइममा चाहिँ गाडी नलाग्ने भएर उहाँ चाहिँ सधैँ हिँडेर नै जाने हुँदो रहेछ त्यो ठाउँमा, त्यो बाटोमा होइन। अनि यसै कलेजै जाने क्रममा कहिले साथी हुने, कहिले नहुने, अब कहिले नजाने, कहिले अलि उज्यालो भएपछि जाने अनेक हुन्छन्। त्यो एक क्रममा चाहिँ उहाँ एक दिन चाहिँ बिहान एक्लै जाने अवस्थामा पर्नुभएछ क्या। उहाँलाई त्यो एक्लै त्यो घर जान पर्ने भयो, एक्लै त्यो कलेज जान पर्ने भयो। अनि अब त्यही भयो नि, अब ठिकै छ कलेज जानु परिहाल्यो, किन एक्लै भयो भन्दा किन बस्नु भनेर उहाँ बिहानै उठेर सबेर जानुभयो। अनि जाँदै गर्दाखेरि चाहिँ अलिकति केही पर पुगेपछि आफूभन्दा अगाडि चाहिँ एकजना महिला चाहिँ गइरहेको देखेछ क्या होइन। अनि ऊ सुइसुई गइरहेछ, ऊ आफ्नो स्पिडमा छ, महिला आफ्नो स्पिडमा गइरहेको छ। उसलाई त्यसो केही मतलब लागेन, यो कहिले नदेखा जस्तो कलेज जाँदा त देख्नुपर्ने हो मान्छे भन्ने सोचे। त्यो दिन चाहिँ त्यो उसलाई चाहिँ उहाँले देखाएर हिँड्दछ। तर अब ऊ अलिकति हतार पनि भएको, एक्लै जान पर्ने साथीहरू गइसकेको भएर ऊ छिटो छिटो गइ नै रहेछ, सुइसुई गइरहेछ। ऊ त्यो महिलालाई पनि हुन्छ नि ओभरटेक गरेर सरासर अगाडि गयो, आफ्नो कलेज गयो। अनि कलेज गयो, पढ्यो, फर्क्यो, पछि घर आयो। 2-4 दिन कलेज गयो, साथीहरू भए, कहिले भएनन्। एक दिन फेरि पछिल्लो समय फेरि एक्लै जान पर्ने भएछ। अनि फेरि एक्लै जाँदाखेरि उसले त्यो बाटोमा हुन्छ नि केही अगाडि गएपछि फेरि सोही महिलालाई देखेछ जसलाई चाहिँ उसले 2-3 दिन अगाडि देखाएको थियो जुन एक्लै हुँदाखेरि। अनि अगाडि ऊ गइरहेछ, ऊ आफ्नो स्पिडमा हिँडी नै रहेछ, उसलाई मतलब केही पनि लागेको थिएन। अनि ऊ सर र उसलाई गऱ्यो, ओभरटेक गर्यो, मतलब पनि गरेन, आफ्नो पाराले कलेज गयो होइन। अनि अब यो घटना चाहिँ के भयो भन्दाखेरि ऊ चाहिँ रिपिटेडली जब जब एक्लै एक्लै हुन्थ्यो, जब जब केही अब कहिले हप्ता दिनमा कहिले 10 दिनमा हुन्छ नि, जब जब उसलाई एक्लै एक्लै जानु परेर हुन्थ्यो उसले चाहिँ त्यो केटीलाई सधैँ देख्ने रहेछ क्या एक्लै जाँदाखेरि।
ए
तर जब साथीहरूसँग ऊ गइरहेछ या त गाडीमा गइरहेछ, त्यो न केटीलाई कहिले गाडीमा देखाएको छ न कहिले साथीहरूसँग हिँडेर जाँदाखेरि पनि कहिले देखाएको छ, कहिले नभेट्ने, तर एक्लै जाँदा चाहिँ भेट्ने भन्दाखेरि उसलाई यो कुरा चाहिँ अनौठो लागेको छ क्या।
होइन। अनि उसले कसैलाई सेयर त गरेको छैन, तर उसलाई चाहिँ त्यो मनमा नै भइरहेको छ त्यो को केटी रहेछ होइन, यस्तो एक्लै एक्लै हिँड्दाखेरि मात्रै देख्छु मैले, अरू बेला देख्दैन, नत्र सधैँ रेगुलर त्यही टाइममा जाने मान्छेलाई त अगाडि पछाडि साथीहरू हुँदाखेरि पनि देख्नुपर्ने, या त कुनै दिन गाडी चलाएको छ भने गाडी दिन पनि देख्नुपर्ने। जुन दिन म एक्लै हिँडिरहेको हुन्छु त्यही दिन चाहिँ त्यो मान्छेलाई मैले किन देख्छु त भन्ने उसलाई महसुस भइरहेको रहेछ। अनि उसले के सोचेछ भन्दाखेरि अब केही दिनपछि अब मैले देखेँ फेरि त्यस्तै समय आयो, उसलाई एक्लै भेटेर देख्यो भने बोलिदिनु पऱ्यो सँगै जानलाई होइन, के छ र जे भए पनि महिला हो, एक्लै एक्लै भइन्छ, उसको टाइमिङ पनि मिलाएछ, भगवान्ले नै नजोडी मिलाइदिएछ कि एकचोटि बोलिदिन्छु भनेर उसले चाहिँ सोचेको रहेछ क्या। अनि केही दिनपछि त्यो दिन पनि आयो जब उसले एक्लै त्यो महिलालाई त्यहाँनिर भेट्ने भयो, ऊ एक्लै जान पर्ने भयो। अनि उक्लै जाँदै गर्दा उसको मनमा त्यही थियो, सायद मैले त्यो केटीलाई भेटेँ भने आज चाहिँ बोलिदिन्छु, मैले त्यो महिलालाई भेटेँ भने आज बोलिदिन्छु भन्ने रहेछ। अनि एक्लै जाँदै गर्दा उसले अगाडि त्यो मान्छेलाई देखेछ पनि, त्यो केटी अगाडि आफ्नो सुरमा गइरहेछ। अनि उसले आफ्नो पुरा तयारीका साथ जब बोलिदिन्छु भनेर गइरहेछ, सरासर गइरहेछ गइरहेछ, जब उसको साइडमा आयो अनि उसले के भनेछ भन्दाखेरि उसलाई त्यो अलिकति साइड साइड जस्तै हुँदै गएपछि सधैँ सधैँ एक्लै हुँदा मात्रै तपाईँलाई भेटिन्छ, अरू दिन त भेटिँदा पनि भेटिँदैन, कहाँ बस्नुहुन्छ भनेर सोधेछ। केटी अगाडि हेरिरहेछ, उसको कपाल सिधा आइरहेछ, ऊ आफ्नो बाटो गइरहेछ, केटाले मतलबै गरेको छैन क्या होइन, केटालाई जेसुकै बोलोस् मतलब उहाँ जस्तो अब इगो हर्ट भएछ क्या केटाको, हुन्छ नि अब यो कसरी मैले बोलाइरहेको छु नबोलिदिने भने जस्तो भएछ। अनि त्यही पनि अब एकचोटि ट्राई मारौँ किन उ गर्नु भनेर किन नबोले भन्दा जाँदाखेरि ल अगाडि गइरहेछ, अनि फेरि अगाडि गइसकेपछि बोल्नुहोस् न किन नबोल्या भनिरहेछ, तर केटीले केही मतलबै नगरिकन गइरहेछ होइन। अनि यो त अति नै भयो, अब भएन भन्दा अलिकति उसले चाहिँ केटा अलिकति बढी जान्ने भएर उसको काँधमा हात राखेर बोलाउनु खोजेछ क्या, होइन कि नसुन्नु भएको हो कि के हो भनेर यसो किन बोल्नु भएन भनेर ठ्याक्कै काँधमा हात राखेपछि केटी ढ्याक्क रोक्यो, उसको कपालहरू तल तल गइरहेछ।
ए
अनि केटी रोकिएपछि केटीले जब ऊतिर हेरी उसको आँखा खुल्लाका खुल्ला, ऊ त्यहीँ हेरेर तर्सेर सकको स्थितिमा ऊ केटीलाई हेरे हेरे मात्रै भएछ क्या।
ए
किन हेरे हेरे भएछ भन्दाखेरि केटीको आधी अनुहार पुरै गलिसकेको हुन्छ नि, गलेको अनुहार, कतैबाट मासु पनि तल झरिसके, एउटा त्यो अनुहारै होइन, त्यो एउटा डर थियो उसको त्यो होइन। त्यहाँ अनुहार एउटा प्रपर आँखा नाक मुख देखिरहेको छैन कि अनुहार मासु पुरै गलिसकेको छ, गलेर हड्डीहरूबाट मासुहरू तल खसिसके, आधी हड्डी देखिरहेछ, आधी गलेका मासुहरू देखिरहेछ, ऊ त्यहीँ रोकिरहेछ, ऊ सक्ड भएछ क्या त्यहाँनिर त्यो देखेर होइन।
ए
त्यसपछि उसलाई केही पनि यादै छैन, एकैचोटि साथीहरूले एकैचोटि रुममा आफ्नै रुममा उसले आफूलाई भेटेछ केही समयपछि।
अँ
अनि ऊ त त्यहाँबाट नउठेको लगभग 2-3 दिन भइसकेको रहेछ बेहोसी अवस्थामा त्यहाँ गएको होइन।
अँ हजुर।
अनि जब साथीहरू वरिपरि उठ्दाखेरि उसलाई भेटे, त्यतिखेर यो के भयो मलाई भन्दाखेरि तँलाई के भयो चाहिँ हामीले तँसँग सोध्नु भने तँलाई के भयो होइन, बाटोमा बेहोसी अवस्थामा तँलाई हामीले भेटेका थियौँ, तँलाई त्यस्तो के भएको थियो त्यहाँ भन्दाखेरि उसले चाहिँ के भन्छ भन्दाखेरि म यसो यसो गर्दाखेरि यो देखाएको थिएँ त्यहाँनिर, त्यसपछि त म के गरेँ थाहा छैन, म त त्यहाँ हेरे हेरे भयो भन्दाखेरि त्यहाँ चाहिँ बाटोमा बेला बेलामा तर्साउँछ भनेर चाहिँ सबैले सुनेको थियो, तर कसैलाई तर्साउँछ रे मात्रैको अवस्थामा कसैले कसैलाई तर्साएको नदेखा, तर उसले त्यो दिन तर्साएको रहेछ क्या। अनि त्यही बाटोमा भएको भएर साथीहरूले चाहिँ तान्त्रिक पनि लगाइदिएर रहेछ।
ए
अनि त्यो लगाइराख्दा ऊ चाहिँ बिचबिचमा चाहिँ कराउने होइन, के के बोल्ने बोल्ने, राति निन्द्रामै छटपट्टिने बोल्ने जस्तो भएर रहेछ।
अँ
र केही एक दुई दिन चाहिँ ऊ चाहिँ अचेत अवस्थामै जस्तो, ऊ अचेत, उसलाई लाग्यो केही याद छैन 2 दिनको, तर ऊ चाहिँ केही बरबराइराख्ने रहेछ क्या।
ए अँ
अनि त्यो कुरा चाहिँ उसको साथीहरूलाई चाहिँ सबै थाहा भएको भएर तँ चाहिँ यसरी बरबराइरहेको थिइस्, यस्तो गरिरहेको थिइस् होइन, एकदम डर लागिरहेको थियो, उसँग त्यहाँ बस्दैखेरि डर लाग्यो भएर हामीले तान्त्रिकहरूलाई पनि देखायो।
ए
अनि तान्त्रिकलाई फुकेर त बल्ल बल्ल ठिक भयो भनेर उसलाई बुटी पनि लगाइदिएर चाहिँ उसको घाँटीमा बुटी नै रहेछ क्या।
ए
अनि यो घटना चाहिँ उसले मैले हालसालै भोगेको, धेरै पनि भएको छैन भने जस्तो घटना।
अँ
यो घटना चाहिँ हामीलाई अनि गौतम पहरीजीले चाहिँ पठाउनु भएको थियो। अनि यो चाहिँ हुन्छ नि एकदमै अविश्वसनीय घटना चाहिँ लागेको थियो मलाई चाहिँ।
ए यो चाहिँ हाम्रो गौतम पहाडीज्यूलाई घट्यो भन्नुभयो होइन?
हजुर।
त्यो महिला को थिइन् होइन, त्यो स्वरूप के थियो उहाँलाई त्यसपछि केही पनि थाहा भएन त्यस्तो धेरै, तर प्रेत हो भन्ने एउटा।
एउटा प्रेत हो भन्ने थाहा भयो। अब महिला को थिइन् के थिइन् मात्रै होइन, उसले मात्रै देखिरहेको जस्तै महसुस, त्यो साथीहरूले अलिक देखाएको पनि छैन कसैले, उसैले मात्र देखिरहेछ र एक्लै हुँदाखेरि मात्रै देख्छ क्या फेरि होइन।
अँ ए
अनि यो हाम्रो जति पनि हामी हरर स्टोरीहरू सुनाउँछौँ दर्शकहरूलाई, जति पनि भन्छौँ, यो म्याक्सिमम् स्टोरी चाहिँ प्रायः एक्लै हुँदाखेरि मात्रै घट्छ क्या।
अँ हो
भूतका घटनाहरू चाहिँ एक्लै हुँदा मात्रै घटिरहेको हुन्छ। अनि त्यो कुरालाई पत्याउने कि नपत्याउने अरूले भनेको कुरालाई भन्ने एउटा हाम्रो धेरै दर्शकहरूमा चाहिँ यो चाहिँ ऊ हुन्छ क्या, हुन्छ नि।
हजुर। अँ खुल्दुली टाइपको शङ्का।
एउटा खुल्दुली हुन्छ, उहाँहरू दोधारमा पर्नुहुन्छ, यो चाहिँ एक्लै भएको त के त, जे पनि भन्न पाइयो होइन, अरूले महसुसै गरेको छैन त्यही बाटोमा भन्ने पनि हुन्छ उहाँलाई।
हो
तर अलौकिक घटनाहरू नै यस्तै नै होला सायद, हुन्छ नि।
हो, तपाईँको अलौकिक घटनाहरू भनेको तपाईँको एक्लै हुँदाखेरि नै म्याक्सिमम् हुन्छ नि। जस्तै भन्नाको मतलब दुईजना छ भने पनि एकजनाले देख्छ, एकजनाले देख्दैन क्या, त्यस्तोसम्म पनि हुन्छ क्या।
हजुर।
किनभने कसले देख्न सक्छ हुन्छ नि एउटा चाहिँ तपाईँको त्यो देखिरहने मान्छेले फेरि मान्छेहरूले त्यही मैले भनेँ नि तपाईँको यही मान्छेलाई मात्र घट्दो रहेछ भन्छन्, साँच्चै क्या लिटरली नै त्यही मान्छेलाई मात्र घट्या हुन्छ क्या, नघट्ने मान्छेलाई घट्दै घट्दैन तपाईँको।
हो।
उनीहरूले जिन्दगीभर देख्दा पनि देख्दैनन्, उनीहरूले त्यो थाहा पनि पाउँदैनन्।
हजुर।
तर तपाईँको घट्ने मान्छे त एकचोटि मात्र होइन, मल्टिपल टाइम तपाईँको यस्तो घटनाहरू घटी नै रहन्छन्। किनभने उसले चाहिँ त्यो चिजलाई चाहिँ त्यो इनर्जीलाई देख्न पनि सक्छ, त्यो इनर्जीलाई सुन्न पनि सक्छ र त्यो एनर्जी उसित आकर्षित पनि हुन्छ क्या।
हजुर।
विशेष गरेर यो तामसिक भोजनहरू भन्छन् नि, सेवन गर्नेहरू चाहिँ तामसिक आहार सेवन गर्नेहरूलाई चाहिँ अनि तपाईँको चाहिँ यिनीहरूप्रति चाहिँ तपाईँको आकर्षित हुने होइन। अनि त्यसपछि तपाईँको यो सुगन्ध भनौँ न, धेरै तपाईँको चाहिँ पर्फ्युमहरू लगाउने, रातको समयमा धेरै पर्फ्युमहरू लगाएर पनि नहिँड्नु भन्छन्। यस्तो यस्तोसित चाहिँ आकर्षित हुँदो रहेछ क्या यो तपाईँको नकारात्मक एनर्जी भनौँ या इनर्जी चाहिँ आकर्षित हुन्छन्। अब त्यो चिजले चाहिँ तपाईँको चाहिँ अब आफूलाई तपाईँको हानि गर्यो भने नकारात्मक भयो, हानि गरेन भने तपाईँको नकारात्मक भएन। कतिपय केसमा तपाईँको कस्तो हुन्छ त, त्यो चिजले हानि गरेको हुँदैन, तर त्यो चिजलाई देखेर डराएर नै मान्छेहरू पनि हुन्छ नि, किनभने त्यो त अर्कै उ भयो नि त होइन।
हो।
त्यो अलौकिक नै शक्ति भएको कारणले गर्दाखेरि चाहिँ त्यो इनर्जीहरूले चाहिँ यस्तो यस्तो मान्छेहरूलाई चाहिँ बढी पिछा गर्ने भने जस्तै हाम्रो गौतम पहरीज्यूलाई पनि साथीहरूसँग हुँदाखेरि चाहिँ तपाईँको यो घटनाहरू तपाईँको नघट्ने होइन, तर तपाईँको एक्लै हुँदाखेरि यो घटना घट्यो होइन, अनि एक्लैले मात्र देख्नुभयो, त्यस कारणले पनि हुनसक्छ उहाँलाई चाहिँ यस्तो घटनाहरू घटेको होइन।
हजुर। हो। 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 हजुर।
अब कलेज जाँदाखेरि पनि तपाईँको चाहिँ त्यो जुन बाटो हिँड्नुहुन्थ्यो उहाँ, त्यो एकदमै हन्टेड नै थियो होला।
होइन, सुनिँदो रहेछ कि बेला बेलामा त्यहाँ तर्साउँछ भन्ने, तर त्यो कसैले त्यो उ नगरेको, त्यो कथाहरू आउँदो रहेछ नि प्लेनको सर है, नगरौँ नकाटौँ।
हजुर है।
कथाहरू चाहिँ धेरै सुनिन्छ बेला बेला, त्यहाँ तर्साउँछ अरे ओर्छ अरे भने मान्छेले कति कुरा विश्वास गर्दैन नि त।
हो
अनि त्यो भइसक्दा त्यो पनि त्यहाँ अब त्यो घटना नभएको पहिला तर्साउँथ्यो होला या त केही थियो होला, या त सायद के पनि हुनसक्छ भन्दाखेरि अब भूतहरूले चाहिँ अब तिमीलाई तर्साउनै चाहिँ आउँदैन, तिमी आफै चाहिँ कोट्याउँदै जानु भएन होइन, आफ्नो बाटो हिँड्न भए त त्यहाँ केही हुँदैन थियो नि त, कसैले केही गर्न नगरे भए।
हो, केही हुँदैन थियो हो,
उसले जुन दिन सोच्यो कि बोल्छु उसँग कुरा गर्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ उहाँको चाहिँ गल्ती त्यहाँ हुन पुग्यो।
त्यो पनि हो। किनभने तपाईँको चाहिँ त्यो इनर्जीलाई त उहाँले तपाईँको छुनु नै भयो नि त, त्यस्तो उहाँलाई अब त्यो इनर्जी भनेकै छुट्टै एनर्जीलाई उहाँले तपाईँको छोइसकेपछि त उहाँलाई जुन त्यो रियाक्सन हुनुपर्ने हो, मेन त त्यो रियाक्सन पनि तपाईँको चाहिँ जहाँसम्म लाग्छ उहाँले छोएर त उहाँलाई केही पनि भएको थिएन, तर जुन देख्नुभयो स्वरूप होइन, त्यसपछि त उहाँलाई भयो नि भनिसकेपछि ऊ चाहिँ आफ्नै बाटो हिँडिरहेको हो, तर उहाँले चाहिँ तपाईँको देखेर भनौँ न, मैले अघि भने नि उहाँलाई नकारात्मक नै शक्तिले असर पारेको भन्दा उहाँले देखेर चाहिँ त्यो नकारात्मक इनर्जीको जुन छ होइन, सबै इनर्जीले दुःख दिने पनि हुँदैन नि त, भौतारिरहने मात्र पनि हुन्छ।
जब उहाँले अनुहार देख्नुभयो त्यसपछि हो।
त्यो एनर्जीले चाहिँ उहाँलाई चाहिँ त्यही कारणले त्यस्तो अवस्थामा पुर्याएको भन्ने आयो होइन।
हो।
गौतम पहरीजी हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै कथा हामीलाई फेरि पनि उपलब्ध गराइदिनु होला यदि हजुरहरूको कुनै साथीहरूसित घटेको छ भने या तपाईँ आफैसित, किनभने यस्तो घटनाहरू तपाईँको चाहिँ एकचोटि घट्नेसित मल्टिपल टाइम घट्छ क्या होइन।
घट्छ, हो।
तपाईँसित पनि यस्तो घटना फेरि पनि केही घटेको छ भने चाहिँ हामीलाई पठाउन सक्नुहुनेछ, हामी यसरी नै वाचन गरिदिनेछौँ। अरू पनि केही छ सर हाम्रो यस्तो घटनाहरू?
एउटा हाम्रो आजको लागि अन्तिम एउटा घटना छ। यो चाहिँ हामीलाई गीता रायमाझीज्यूले पठाउनु भएको र यो घटना चाहिँ उहाँलाई घटेको नभएर उहाँको सिङ्गो गाउँमा नै एकदम प्रचलित एउटा दन्त्य कथा जस्तै होइन, उहाँहरूले चाहिँ सुन्नु भएको, धेरैचोटि सुनिराख्नु भएको, उहाँहरूको गाउँमा चाहिँ त्यस्तो घटना पहिला घट्थ्यो रे भन्ने घटना जुन चाहिँ उहाँले पठाउनु भएको छ, त्यो चाहिँ म आज हाम्रो दर्शकहरूलाई सुनाउन जाँदैछु।
ए एकदमै एकदमै।
गीता रायमाझीज्यूको यो घटना चाहिँ उहाँको गाउँमा पहिला एकदमै चर्चित घटना, त्यहाँ गाउँहरूलाई सबै थाहा छ अरे। अब विविध कारणले हामी गाउँको नाम खुलाउन सक्दैनौँ, त्यो गाउँको कोही मान्छे हुनुहुन्छ र सुन्नु भएको छ भने चाहिँ कमेन्ट गरिदिनु होला कि हाम्रोमा हो है यो भनेर होइन। त्यहाँ चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि जब कुनै पनि व्यक्ति बितिसकेपछि बित्नुभएको घरमा अब मान्छे बित्नुहुन्छ नि त त्यो घरमा, त्यसपछि अब भोलि अब क्रियाक्रम कर्मकाण्डहरू आफ्नो हिसाबले भइरहेको हुन्छ। अनि त्यो घरमा चाहिँ जब कुरा सुन्दै जाँदाखेरि के सुनिन्थ्यो अरे भन्दाखेरि हिजो राति चाहिँ के आएको थियो घरमा, केही तर्साउन आए जस्तो महसुस भएको थियो, तर्साउन भन्दा नि एउटा घोडाको आवाज सुनिएको थियो होइन, घोडाको तगडक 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 आवाज आएको थियो, त्यो चाहिँ घर पुरै घुम्यो होइन। अनि केही आवाजहरू पनि आए, कोही कराएको जस्तो पनि सुनियो होइन। हिजो रात चाहिँ यस्तो सुन्ने थियो हाम्रोमा, खै के कुन्नि आज उहाँलाई चाहिँ यसरी बित्नुभयो उहाँ भन्ने जस्तो चाहिँ एकदम चर्चित रहेछ अरे क्या त्यो घटनाहरू चाहिँ। जो चाहिँ अकालमा मर्नुहुन्छ उहाँहरूको घरमा चाहिँ यो चाहिँ कथा सुनिन्थ्यो अरे कि कोही राति आएको थियो र घोडामा आएको थियो, तगडक तगडक गर्दै त्यो आवाज चाहिँ त्यो घरको मान्छेहरूले चाहिँ सुन्नु हुँदो रहेछ क्या होइन। अनि त्यो घटना सुनिराख्दाखेरि अब त्यहाँ एउटा समय सधैँ जस्तो हुने घटना होइन यो, रेगुलर कोही कालगतिले मर्नुहुन्छ, आफ्नो हिसाबले मर्नुहुन्छ, तर कोही अकालमा राति मान्छे सुतिरहेको छ तर बित्यो भोलिपल्ट उठ्दाखेरि भन्ने हामी सुन्छौँ नि त होइन। राति सुत्यो तर भोलि बिहान उठ्यो यतिकै बितिरहेको रहेछ, कोठामा मृत अवस्थामा फेला पऱ्यो भन्ने जस्तो जुन घटनाहरू सुन्छौँ, त्यस्तो घटनामा चाहिँ त्यो घर परिवारको मान्छेहरूसँग पछि कुरा हुँदै जाँदा उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि त्यो बित्नुभन्दा अघिल्लो रात चाहिँ कोही घोडा आएको, घोडाको आवाज सुन्ने थियो, कोही बोल्या जस्तो सुन्ने थियो होइन, केही गुनगुन कुरा सुन्ने थियो, आवाज खै के हो थाहा भएन भन्ने जस्तो कुरा। त्यो कुरा चाहिँ गीताजीले पनि सुन्नु भएको रहेछ क्या, त्यस्तो हुन्छ भनेर। अनि केही समयपछि महिना डेढ दुई महिना दुई चार महिनापछि चाहिँ एक रात जब उहाँ पढेर बसिराख्नु भएको थियो, उहाँले चाहिँ अचानक घोडाको आवाज सुन्नुभएछ क्या।
ए
घोडाको हुन्छ नि जुन तगडक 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 घोडा आइरहेछ, त्यो आवाज सुन्नुभएपछि त्यो आवाज सुन्ने बित्तिकै उहाँको कान तिखा भइसक्यो क्या। अनि उहाँको दिमागमा के कुरा खेल्न थालिसकेछ अरे भन्दाखेरि जब फलाना त्यो गाउँमा बित्नु भएको थियो अकालमा, उहाँले चाहिँ भन्नुहुन्थ्यो कि राति घोडा आउँछ होइन, घोडाको त्यो आवाज सुनिन्छ भने जस्तो चाहिँ सुन्नुभएको थियो। त्यो कुरा चाहिँ उहाँको दिमागमा क्लिक भएछ अरे क्या होइन। त्यसपछि उहाँ एकदम चनाखो हुनुभयो, कतै मेरै घरमा पनि केही हुँदैछ कि होइन, कसैलाई केही हुन्छ कि भनेर उहाँले त्यो घोडाको आवाज ट्र्याक गर्न कताबाट त्यो घोडा बजिरहेको छ त्यो आवाज भनेर यसो झ्याल खोलेर च्याएर हेर्न खोज्नु भएछ अरे। तर उहाँले केही पनि देख्नु भएको छैन। उहाँले के गर्नुभएको छ, सुन्नु भएको छ आवाज, र त्यो आवाज चाहिँ कोही घोडाको हो, घोडा कुदिरहेछ, तगडक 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 घर घुमिरहेछ क्या त्यो आवाजले होइन, घुमिरहेछ। अनि एकछिनपछि घोडा रोकिएछ। घोडा रोकिएपछि उहाँले के आवाज सुन्नुभएछ एकछिनमा अलिक परबाट भनेको, ए म आउँ भनेको आवाज चाहिँ उहाँले सुन्नुभएछ क्या परबाट होइन, ए म आउँ भन्ने आवाज सुन्नुभएछ।
ए
अनि उहाँ त्यो तिखो सुन्नु छ, अरू केही आवाज आएन। एकछिनपछि आवाज आइज आइज भन्ने चाहिँ यताबाट आवाज आएछ क्या होइन।
ए
त्यो आवाज चाहिँ उहाँले सुन्नु हुँदो रहेछ। अनि राति त्यो एकछिनमा त्यो आवाज आइसकेपछि घोडा फेरि कुदिरहेछ, घोडाको आवाज सुनिन्छ, तगडक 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 हुन्छ अरे। अनि फेरि एकछिनमा जब घोडाको आवाज रोकिन्छ त्यसपछि अलिक परबाट आवाज आए जस्तो हुन्छ अरे, ए म आउँ भन्ने आवाज सुनिन्छ अरे। अनि यताबाट एन्सर जान्छ अरे, आइज आइज भन्ने आवाज सुनिन्छ अरे क्या होइन। त्यो आवाज चाहिँ उहाँले रिपिटेड त्यो कुरा चाहिँ रातमा एक दुईचोटि सुन्नुभएछ अरे घोडा। उहाँ त निदाउनै सक्नु भएन, उहाँ त त्यस्तो आवाज सुनेर निदाउनै सक्नु भएन छ क्या होइन। अनि यो के भइरहेछ, के आवाज, यो को बोले केही थाहा छैन होइन, त्यस्तो भइरहेछ, आवाज सुनिरहेको छ भन्दाखेरि चाहिँ अब त्यो रात बित्यो, भोलि बिस्तारै उज्यालो हुँदै गयो, छाङ्गिँदै गयो, बिहान उज्यालो उज्यालो हुने क्रममा 4 बजे 5 बजेतिर चाहिँ अलिकति उहाँको छिमेकीको घरमा चाहिँ एकजना दाइ बित्नु भएछ क्या।
ए
दाइ बित्नु भएछ र दाइ बितेको होला बिहान हुन थालिहाल्यो। त्यसपछि सबैजना गाउँघर भेला भेला भए, कुराकानी भयो, के गरी बित्यो भन्दा राति सुतेको सुत्दा सुत्दै बित्यो आज ऊ अवस्थामा भयो भन्दाखेरि उसले त त्यहाँ केही पनि बोलेन छ, गीताजीले चाहिँ केही पनि बोल्नु भएन छ।
ए
त्यहाँ के भयो, पहिला बितिसकेपछि त कर्मकाण्डतिरै लागिन्छ नि त, पहिले 10 12 13 दिनको कुरा सकियो। अनि त्यसपछि चाहिँ गीता चाहिँ गएर त्यो दाइको भाउजूलाई जुन हुन्छ छिमेकी भाउजूलाई सोध्नु भएछ क्या, दाइ बितेको अघिल्लो रात चाहिँ तपाईँहरूले केही आवाज सुन्नु भएन दिदी होइन, पहिला चाहिँ त्यो फलाना गाउँको त्यो फलाना मर्दाखेरि चाहिँ घोडा चढाएको घोडा कुदेको यस्तो केही आवाज सुनिन्छ भन्थे, तपाईँहरूले केही सुन्नु भएन भनेर भने चाहिँ दिदीले के भन्नुभयो त, सुनेको थिएँ मैले पनि आवाज सुनेको थिएँ, घोडा कुद्या जस्तो थियो होइन, घोडा कुद्या जस्तो थियो, अनि त्यसपछि एकछिनमा केही आवाज आयो, त्यसपछि मैले बुझिनँ तर के आवाज चाहिँ आएको थियो भन्ने भएछ क्या। अनि त्यो कथा अनि त्यसपछि उहाँहरूलाई त्यो भइसकेपछि गीताजीलाई चाहिँ त्यस्तो त्यो उहाँले चाहिँ सबै सुनिरहेको क्लियरली नै सुन्नुभएको थियो नि त, यो कसलाई थाहा होला के होला के भइरहेको होला भन्दाखेरि उहाँले चाहिँ एकजना गाउँको अलिकति बुढो मान्छे को हुनुहुन्छ उहाँसँग गाउँमध्ये भएमध्येको बुढो मान्छेलाई गएर यसो कुरा गर्न, बुढाखाकाहरूलाई थाहा हुन्छ नि त बुढाखाकाहरूलाई के हो भनेर भन्दाखेरि सुन्नु न यस्तो यस्तो भन्दाखेरि चाहिँ जब बित्नुहुन्छ राति घोडा चढायो भन्ने त गाउँभरि प्रचलितै छ यो कथा, घोडाको आवाज सुनिन्छ केही गुनगुनाउँछ भने जस्तो, तपाईँलाई केही थाहा छ र भनेर हजुरबालाई सोध्नु भएछ क्या।
ए
अनि हजुरबाले त्यो गाउँको सबैभन्दा बुढो मान्छेले के भन्नुभएछ भन्दाखेरि अँ थाहा छ, यो चाहिँ उसलाई लिन आएको हो, यो चाहिँ आत्माले मान्छे मृत शरीर लिन आएको हो, उहाँको आत्मालाई लिन आएको हो उहाँ भएपछि।
अँ
अनि उसले के भन्छ, त्यो दिन चाहिँ मैले के सुनेको थिएँ भन्दाखेरि राति घोडा चढिसकेपछि जब घोडा रोकिन्छ उताबाट आवाज आउँथ्यो, ए म आउँ भन्ने आवाज आउँथ्यो अरे।
अँ अँ
अनि यताबाट हुन्छ आइज आइज भन्ने आवाज हुन्थ्यो अरे। मैले यस्तो सुनेको थिएँ नि त, यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ माथि डाँडाको त्यो ऊबाट बोलाएको, त्यो च्यानबाट हामीले जुन त्यहाँ गएर पोल्छौँ होइन, त्यहाँबाट बोलाएको हो होइन।
ए अँ
यदि जब उसले आउँ आउँ भन्दाखेरि यताबाट आइज भन्छ नि, त्यो आयो भन्यो भने चाहिँ कोही बित्छ अरे क्या होइन, त्यसको भोलिपल्ट चाहिँ बित्छ अरे।
अँ ए
यदि यताबाट आउँ भन्ने आइज भनेर जब एन्सर आएन भने चाहिँ त्यो चाहिँ त्यत्तिकै ऊ हुन्छ अरे।
अँ ए
त्यहाँ के हुँदो रहेछ, राति राति घोडा आउने होइन, घोडा घुम्ने, कसैको घर घुम्ने, अनि त्यहाँ ए म आउँ भनेर सोध्ने, अनि त्यहाँ कसैको बित्ने छैन भनेदेखि चाहिँ केही पनि बोलेन होइन।
अँ अँ अँ
जुन घरमा गएर बित्ने चाहिँ भेट्छ नि त्यहाँ चाहिँ आइज आइज भन्छ अरे क्या राति, त्यो एउटा ऊहरू आवाज आउँछ अरे।
ए अँ
यो चाहिँ लगभग अलिक पुरानै घटना जुन चाहिँ उहाँको गाउँमा एकदम प्रचलित थियो अरे क्या।
अँ
अब पछि हुँदै जाँदा यी भयो भएन आफ्नो ठाउँमा छ, तर यो चाहिँ एकदम सुनेको उहाँहरूको गाउँमा पहिला एकदम मैले सुनेको घटना हो भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ। त्यो चाहिँ हामीलाई गीता रायमाझीले पठाउनु भएको एउटा हुन्छ नि हाम्रो पौराणिक के भन्छ अब लोककथा किंवदन्ती जस्तै दन्ते कथा, एउटा दन्ते कथा एकदमै मलाई सुन्दाखेरि पनि हुन्छ नि एकदमै हुन्छ नि गुजबम्स आएको थियो कि जब त्यो घोडा आएर ए म आउँ भन्छ कसैले, यताबाट आइज आइज भन्दाखेरि चाहिँ भोलिपल्ट कोही बित्ने भन्ने यो घटना चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो।
ए किंवदन्ती दन्ते कथा जस्तो। अँ अँ
हाम्रो गीता रायमाझीज्यूलाई एकदम धेरै धन्यवाद भन्न चाहेँ।
एकदमै यो जुन दन्ते कथा जस्तो भनौँ होइन, एक हिसाबले किंवदन्ती भनौँ न एक हिसाबले होइन, किंवदन्ती हो।
हजुर हजुर।
अब तपाईँको एक पछि अर्कोले सुन्दै जाँदाखेरि त्यही चिज दन्ते कथा बन्ने हो होइन। एकदमै तपाईँको चाहिँ त्यो जुन सुन्दाखेरि जुन त्यो हुन्छ नि एउटा डरसँगैको एउटा रमाइलो हुन्छ नि होइन, मजा आउँछ क्या यस्तो कथाहरू सुन्न चाहिँ होइन।
हजुर।
पहिला पहिला एक त हिसाबले त डर एकदमै डरलाग्दो नै हो होइन, कुनै एउटा अलौकिक शक्ति यसरी आउनु भनेको। तर जे होस् सुन्दाखेरि एकदमै रमाइलो लाग्ने घटना चाहिँ हाम्रो गीता रायमाझीज्यूलाई एकदमै धेरै धन्यवाद होइन। अनि मेन भन्ने कुरा त्यो हाम्रो गीता रायमाझीज्यूले नै सुन्नुभयो भन्नुभयो होइन।
हजुर हजुर।
विशेष गरेर चाहिँ तपाईँको चाहिँ जो घरको मान्छे बित्ने हो उसले नै सुन्ने रहेछ कि के हो यो चाहिँ है?
अनि चाहिँ के रहेछ भन्दाखेरि ए आउँ भनेको जस्तै उहाँको छिमेकमा भेट्यो नि त त्यो दिन, घोडा चाहिँ घुम्दो रहेछ सबैकोमा हो, त्यो घर घुम्यो, त्यो घरमा कोही बित्ने छ कि छैन त, त्यहाँ छ भने ठिक छ, छैन भने छिमेकीकोमा गयो क्या, छिमेकीमा गयो त्यहाँ सोध्यो आउँ भनेर, यताबाट आइज भन्यो भने त्यो घरको बित्यो हो।
अँ अँ हो ए अँ अँ
तर त्यहाँ होइन, अब जो छिमेकीकोमा गएर सोध्यो ए आउँ भन्यो, त्यहाँ कोही बित्ने छ भने उसले बोलाउने भयो, त्यो जुन इन्टिटी छ त्यसले त्यो आवाज आउने भयो, त्यहाँ कोही नबित्ने हो भने त्यहाँ नआउने भयो क्या।
अँ अँ
घोडा कुदेको सबैले सुने, त्यसपछि सबैले गाई गाई गुइँ गुइँ सुने, तर क्लियरली चाहिँ कसले मात्र सुन्ला थियो होला नि, जसको घरमा सायद बित्नुहुन्थ्यो त्यो घरको मान्छेहरूले चाहिँ सुन्नुहुन्थ्यो होला क्या।
ए अँ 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 त्यही त होइन, किनभने हाम्रो गीताज्यूले पनि तपाईँको चाहिँ त्योभन्दा अगाडि चाहिँ अरूकोमा यो घटना घट्दाखेरि चाहिँ आफैले सुन्नु भएको थिएन, तर आफ्नैमा घट्दाखेरि चाहिँ उहाँले आफै सुन्नुभयो नि त।
भएको थिएन। आफ्नै छिमेकीकोमा भनौँ न सँगै घट्दाखेरि चाहिँ उहाँले सुन्नुभयो।
सँगैको सुन्नु हुँदाखेरि उहाँले सुन्नुभयो नि त। एकदमै अब त्यो सुन्दाखेरिको कहाली लाग्दो क्षण होइन, त्यो गाउँमा कसरी बस्नु तपाईँको, जहिले पनि राति निदाउने बेलामा जब तपाईँको आँखा खोल्छ तब साउन्ड आउँछ कि होइन, यो साउन्ड आउँछ कि भनेर मान्छेलाई त तपाईँको त धेरै उ हुन्छ, डर लाग्छ होइन।
हजुर हजुर।
तर जे होस् यो एउटा घटना पनि तपाईँको एकदमै रोमाञ्चक, किंवदन्ती दन्ते कथा एकदमै रोमाञ्चक थियो। हाम्रो गीताज्यूलाई फेरि पनि धन्यवाद। हजुरसँग यस्तै यस्तै रमाइला पुराना घटनाहरू, किंवदन्ती दन्ते कथाहरू छन् भने अझै पनि पठाउन सक्नुहुनेछ, किनभने यस्ता यस्ता घटनाहरू चाहिँ पछिल्लो समय मैले चाहिँ दर्शकहरूले चाहिँ एकदमै रुचाइरहेको भेटेको छु क्या होइन, एकदमै रुचाउनुहुन्छ। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो रहस्यमय र अलौकिक घटनाहरू। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई पठाउनु होला। केही सल्लाह सुझाव छ भने पनि पक्कै पनि कमेन्ट गर्नुहोला। र यदि हजुरहरूसँग पनि यस्तै अलौकिक डरलाग्दो र रहस्यमय घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको लिङ्कमा पठाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई आवश्यक छ भने हामी हाम्रो वाट्सएप पनि प्रोभाइड गरिदिन्छौँ र यदि हजुरलाई सजिलो हुन्छ, हजुरहरू फेसबुकमा एक्टिभ हुनुहुन्छ भने पनि हाम्रो पेजमा पनि हजुरले पठाउन सक्नुहुनेछ। Nepali horror stories and podcast रहेको छ हाम्रो पेजको नाम, हजुरहरूले खोज्न सक्नुहुनेछ। यस्तै यस्तै घटना छ भने पक्कै पनि हामीलाई पठाउनु होला र आजको घटना मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु। यस्तै डरलाग्दा रहस्यमय र अलौकिक घटनाको साथमा हामी फेरि पनि तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।